सबै प्रेम कहानी पूरा हुनुपर्छ भन्ने पनि त छैन। सबै प्रेम कहानी आफ्नो गन्तव्यमा पुगेर टुङ्गिनुपर्छ भन्ने पनि त छैन। कति सम्बन्धहरू बाटोमा हिँड्दा हिँड्दै भेटिने यात्री अनि अनगिन्ती यादहरू बटुलेर बाटोमै छुट्टिने हुन्छन्। मरेर जाने त केवल शरीर हो, मन त एक्लो भएपछि आफै मरिहाल्छ। जति गहिरो सम्बन्ध त्यति नै गहिरो अपेक्षा, जति गहिरो अपेक्षा उति गहिरो चोट। नचाहेर पनि कसैलाई छोड्नु बाध्यता हुन्छ अनि कहिलेकाहीँ आफ्नो सपना, आफ्नो रहरहरूले आफ्नै मायाको घाँटी रेटिँदो रहेछ। जिन्दगी राम्रोसँग चलिरहेको थियो। एक्लो थिए, हरेक कुरा आफ्नो बारेमा मात्र सोच्थे। खुला आकाशमा उडेको पन्छी जस्तै थिए, तर हरेक कुरा कहाँ आफूले सोचे जस्तो हुन्छ र। मेरो धेरै ठुलो सपना त थिएन, तर जति थियो मेरो लागि भरिपूर्ण थियो। मेरो सानो दुनियाँ थियो जहाँ म खुसी थिएँ। सानै उमेरदेखि काम गर्न थाले, आफ्नो लागि आफै गर्थे। मेरो जीवन स्वतन्त्र रूपले चलिरहेको थियो। घरको जेठी छोरी थिए। जिम्मेवारी त आमा बाबाले दिनुभएको थिएन, तर पनि केही हदसम्म म परिवारलाई खुसी राख्ने गर्थे। मेरो बाल्यकाल एकदमै एक्लो तरिकाले बित्यो, किनकि बाबा आमाले मलाई होस्टेल राखिदिनु भएको थियो। मलाई होस्टेल राख्नु कारण चाहिँ मेरो अरू दुई भाइ बहिनी थिए। मम्मीलाई गाह्रो भयो भनेर म होस्टेलमा बस्नु पर्थ्यो। बिस्तारै समय सँगसँगै म एक्लोपनमा रमाउन थाले अनि वास्तविकतालाई अपनाउन थाले। स्कुल सकियो, कलेज जोइन गरे अनि पढ्दै काम गर्न थाले। काम गर्न थालेपछि पैसातिर ध्यान गयो अनि पैसा नै कमाउन मात्र दिमाग गयो। त्यसपछि म बाहिर जान्छु भन्ने निर्णय गरे, तर घरबाट दिनु भएन। मसँग कुनै अरू उपाय थिएन अनि घरको एगेन्स्ट गएर म भागेर दुबई गएँ। मेरो कोही साथी थिएन। बाबा त मसँग बोल्नु नै हुँदैन थियो, तर कहिले आफूलाई कमजोर महसुस हुन दिइन। कमाउँथे, रमाउँथे, आफ्नो रहरहरू पूरा गर्थे। सबै बिस्तारै ठिक हुँदै गयो। त्यसरी नै 4 वर्ष बित्यो दुबईमा। म पुरै मजबुत भइसकेको थिएँ, फाइनेन्सियली, इमोसनली, हरेक कुराले। मेरो कम्पनी राम्रो थियो, तर मेरो भिसा चेन्ज गर्नुपर्ने थियो, लाइसेन्स निकाल्नु थियो अनि म ओमान गएर त्यहाँ नेपाली एम्बेसीमा भिसा चेन्ज गर्छु भन्ने सोचे। तर भाग्यको खेल, कोभिडले गर्दा अरू देशमा जान पाउँदिन थिएँ, त्यसैले नेपाल जानु थियो। म नेपाल गएँ, तर मैले सोचे जस्तो केही भएन। नेपाल पुगेपछि लकडाउन सुरु भयो अनि यता दुबईमा जुन पुरानो भिसा थियो त्यो पनि क्यान्सल भयो अनि मैले आफ्नो जागिर गुमाएँ। फेरि कोसिस गरे, कम्पनीमा कुरा गरे नयाँ भिसा they भनेर, तर कोभिडले गर्दा त्यो पनि मिलेन। बिस्तारै समय बित्दै गयो। नेपालमा केही नगरी बस्दा बस्दा वाक्य भएँ अनि स्कुलमा जागिर गर्न थाले ताकि बिजी हुँ भनेर। स्कुल, घर, फ्यामिली बाहेक मेरो जीवनमा केही थिएन। साथीभाइ सीमित तरिकामा थिए। मेरो बोयफ्रेन्ड पनि थिएन, किनकि मलाई मायादेखि डर लाग्थ्यो। माया गरेको थिएँ तर पाउन सकेको थिएन अनि त्यो पीडा मलाई मजाले थाहा थियो। त्यसैले फेरि माया गर्ने कोसिस कहिले गरिन। एउटा व्यक्तिसँग बोल्थे तर कहिले देखेको थिएन। राम्रो लाग्थ्यो तर माया थिएन। उति बेला जस्ट एउटा मान्छेको खाँचो थियो। ऊ काठमाडौँबाट थियो, नाम राजीव। फाइनल्ली एक वर्षपछि फेरि मेरो भिसा लाग्यो। म धेरै खुसी थिएँ, तर मेरो घरबाट फेरि अनुमति दिनु भएन। बाबा मम्मीले मेरो बिहे गरिदिन चाहनुहुन्थ्यो, तर म चाहन्न थिएँ। मेरो बाबा एकदमै कडा हुनुहुन्थ्यो। घरमा बाबाको एउटा डिसिजनले सबै चल्थ्यो, तर म बाबाको कुरा कहिले सुन्दिन थिएँ, किनकि मलाई थाहा थियो मेरो लागि के उचित हो भनेर। जब मलाई परिवारको खाँचो थियो त्यो बेला मैले माया पाइन अनि अहिले किन दबाउन खोज्नुहुन्छ भन्ने मेरो धारणा थियो। स्वतन्त्र रूपले चल्न चाहन्थे म। भिसा लागेपछि स्कुलको जागिर छोडे अनि म मामा घर बस्न थाले। मामा घर र मेरो घर 20 मिनटको मात्र डिस्टेन्समा थियो। माइजूसँग धेरै घुलमिल भएर होला मलाई उतै बस्न मन लाग्थ्यो, तर मेरो बाबा र मम्मीलाई मन पर्दैन थियो। सोच्नुहुन्थ्यो हामीबाट छोरी टाढी छ भनेर। मलाई काठमाडौँ जानुपर्ने थियो मेरो मेडिकलको लागि। एक दिन अगाडि मैले मेरो ठुलबाबाको छोरीलाई फोन गरेँ, म काठमाडौँ आउँछु भने, तर दिदीको सासुआमा बिरामी भएर धरान आइसक्नु भएको रहेछ। अनि मेरो घरबाट फुपूकोमा बस भन्नुभयो, तर मलाई मन नै थिएन। त्यसैले मैले मेरो साथी पुष्पा छे, म त्यहीँ बस्छु भने। त्यही राति टिकटकमा लाइभ आए सधैँको जसरी। टिकटकबाट चिनेको एउटा दिदी हुनुहुन्थ्यो, गोमा पोखरेल, एकदमै मिल्ने। अनि मेरो मुखबाट कुरा फुस्कियो, म भोलि काठमाडौँ आउँदैछु भनेर। दिदीको घर पनि काठमाडौँ नै थियो। अनि भन्नुभयो, वाउ, त्यसो भए यहाँ नै आउनुपर्छ है, अस्ति पनि आएनौ, योपालि त जसरी पनि आउनुपर्छ है भन्नुभयो। अनि मैले भने, हुन्छ, म त्यसो भए हजुरको घर बस्ने गरी आउँछु है। अनि उहाँले पनि हुन्छ भन्नुभयो। मलाई थाहा थिएन मेरो एउटा बोलीले मेरो जीवनमा यसरी परिवर्तन आउँछ भन्ने। भोलिपल्ट मेरो बिहान 11 बजेको फ्लाइट थियो विराटनगरदेखि काठमाडौँसम्म। त्यो बेला मलाई थाहा थिएन मेरो भाग्यले मलाई कहाँ लैजाँदैछ भनेर। राजीवलाई पनि मैले भनेको थिएँ म काठमाडौँ आउँदैछु भनेर। उसले ओके, म तिमीलाई एयरपोर्ट लिन आउँछु भन्यो। मैले हुन्छ भने। काठमाडौँ पुगे। एयरपोर्टमा राजीव आयो अनि भेट भयो। त्यसपछि उसले सोध्यो, कहाँ बस्छौ? मैले भने होटेलमा, बिहान मेरो मेडिकल छ त्यसैले नजिकै बस्छु भने। अनि ऊ र म काठमाडौँको महाराजगञ्ज गयौं। होटेल पुग्यौं, रुम चेक इन गर्यौं अनि खाना खाएर गफ गर्न थाल्यौं। राजीव सिम्पल मान्छे थियो। पहिलोचोटि भेटेर होला अलि कम्फर्टेबल भएको थिएन। त्यही बेला मलाई गोमा दिदीको फोन आयो। मैले हेलो भने। हेलो सन्जु, कहाँ छौ? मैले भने म काठमाडौँ। उहाँले भन्नुभयो, आइसकेको? म त बेलुकाको फ्लाइट होला भनेर मेरो छोरालाई एयरपोर्ट लिन पठाउँछु भन्ने सोचिरहेको थिएँ। अनि मैले भने, ए होइन पर्दैन, म आइसके, आज होटलमै बस्छु, मेडिकल सकेपछि हजुरकोमा आउँछु नि है। उहाँले भन्नुभयो, यतै आएको भए हुन्थ्यो नि, किन होटलमा बसेको? मैले भने होइन, सजिलो हुन्छ भनेर हो। अनि त्यसपछि उहाँले, ल ठिकै छ, त्यसो भए भोलि चाहिँ जसरी पनि आऊ है, म पर्खिरहनेछु। अनि मैले हुन्छ भने। अनि सोधे, को को बस्नुहुन्छ घरमा भनेर। उहाँले भन्नुभयो, म, मेरो छोरा, दुईजना मात्र। दुईजना मात्र भन्ने थाहा पाएपछि मलाई केही सजिलो भयो, किनकि मलाई अलि अप्ठ्यारो लागिरहेको थियो कसैकोमा कसरी नचिनी जानु भनेर। राजीव केही समय मसँगै बस्यो अनि साँझको टाइममा ऊ आफ्नो घर गयो। अनि म पनि बेलुका खाना खाएर सुते, किनकि भोलि बिहानै मेडिकल थियो, छिट्टो उठ्नु पर्थ्यो। राति सुतिरहेको बेला घरबाट बाबाले फोन गर्नुभयो। म होटलमा छु भन्दा रिसाउनुभयो अनि जे गरे गर भनेर फोन राखिदिनुभयो। हरेक बिहानीले एउटा नयाँ मोड लिएर आउँछ। त्यस्तो मोडमा हामी हरेक दिन उभिनुपर्छ, जसको अन्दाज हामीलाई कहिले हुँदैन। बिहान उठेर ब्रेकफास्ट गरेर म मेडिकलको लागि निस्के। लगभग 5 घण्टापछि मेरो मेडिकल सकियो अनि रिपोर्ट 3 दिनमा आउँछ भनेर म होटल फर्किएँ। त्यसपछि म चेकआउट गरेर गोमा दिदीकोमा जान्छु भनेर गएँ। भक्तपुरको लागि ट्याक्सी लिएँ अनि त्यहाँ पुगेँ। कहिलेकाहीँ हाम्रो त्यस्तो मान्छेसँग भेट हुन्छ जोसँग रगतको साइनो हुँदैन, तर मनको साइनोले हामीलाई आफ्नोपनको आभास गराउँछ। एकछिनमा गोमा दिदीको घर पुगे, उहाँलाई भेटे, चिया खाजा खायौं, गफ गर्यौं। अनि मैले त्यही बेला सोधेँ, अनि बाबु चाहिँ खै त? उहाँले भन्नुभयो, साथीको बिहेको पार्टी छ रे, त्यहीँ गएको छ। बिहान सबेरै उठेको हुँदा मलाई अलि अल्छी लागिरहेको थियो, त्यसैले त्यही ओछ्यानमा पल्टिँदै मोबाइल चलाउँदै थिएँ। त्यति नै खेर एउटा केटा आयो अनि मलाई हेर्यो। मैले पनि उसलाई हेरेँ अनि उसले सोधे, तपाईँ चाहिँ को हो? अनि मैले भने, म यो घरको पाहुना, अनि तपाईँ? अनि उसले भन्यो, म यो घरको छोरा। अनि म मुसुक्क मुस्काएँ। बुझे कि त्यो केटा अरू कोही नभएर गोमा दिदीको छोरा रहेछ।
अनि म रुमबाट बाहिर निस्किएँ। उसको साथी पनि आएको रहेछ। त्यो साथीसँग पनि कुरा गरेँ। मेरो मोबाइलमा वाइफाई थिएन, त्यसैले मैले पासवर्ड हालिदेऊ न भने। अनि उसले हतार हतारमा मेरो मोबाइलमा वाइफाईको पासवर्ड हालिदियो अनि ऊ आफ्नो साथीसँग बाहिर निस्कियो। साँझको समयमा बाल्कोनीमा बसेर चुरोट खाइरहेको थिएँ। केही समयपछि गोमा दिदीको छोरा मेरो कोठामा आयो अनि सन्चै हुनुहुन्छ भन्यो। मैले पनि सन्चै छु अनि सोधेँ, तिमी त छिट्टै आएछौ त, कहाँ गएका थियौ? अनि उसले भन्यो, होइन, यत्तिकै साथीसँग घुमेर आएको। यति भनिराख्दा उसले मेरो रुमको वरिपरि हेर्न थाल्यो अनि केही सुँघेको जस्तो गर्न थाल्यो अनि भन्यो, चुरोट खाएको हो? म तालिन थालेँ अनि सोधेँ, स्मेल आइरहेको छ? उसले भन्यो, अँ। त्यसपछि म आत्तिँदै रुमभरि नै बडी स्प्रे छर्न थालेँ अनि उसले हाँस्दै भन्यो, चुरोट खानु छ भने मेरो रुममा खाँदा हुन्छ, म पनि खान्छु, त्यसैले केही प्रब्लम हुँदैन। त्यसैले हामी उसैको रुममा गयौँ। संसारमा म मात्रै अल्छी होला भन्ने जस्तो लाग्थ्यो, तर उसको रुममा पुगेर थाहा भयो कि म भन्दा पनि अरू नै अल्छी रहेछन् भन्ने कुरा। एउटा कुर्सीमा बसे अनि भने, म सन्जु केसी फ्रम इटहरी, 24 वर्षको भएँ, बाहिर बस्छु, पढाइ बिचमै छोडे, अब फेरि जाँदैछु बाहिर। अनि उसले पनि भन्यो, मेरो नाम सत्यम पोखरेल, मास्टर गर्दैछु, जब पनि गर्छु, 26 वर्षको भएँ। मैले मनमा नै सोचे, मलाई त मभन्दा सानो होला जस्तो लाग्थ्यो, तर मभन्दा पनि ठूलो रहेछ। +2 मात्रै पढ्छ होला जस्तो लाग्थ्यो, तर मास्टर पढ्ने रहेछ। केही बेर आफ्नै कुराकानी गर्यो अनि उसले भन्यो, म तपाईँलाई तिमी भन्छु ल। मैले हाँस्दै भने, हुन्छ, नो प्रब्लम, जसरी पनि म हजुरभन्दा सानै छु क्यारे। केही बेरको कुराकानीपछि उसले सोध्यो, ड्रिङ्क गर्ने गरेको छ? मैले भने, छ कहिलेकाहीँ, यहाँ छ र? उसले भन्यो, अँ, एउटा छ खुकुरी रम। मैले भने, खुकुरी रम त मैले कहिले खाएको छैन। अनि उसले आज खाऊ न त भन्यो। त्यति भनेर हामीले दारू खान थाल्यौँ। एउटा बोतल सकिएपछि मैले भने, यति हो? उसले भन्यो, किन अझै खाने? मैले फेरि अँ भने। अनि उसले भन्यो, हुन्छ म लिन जान्छु नि त। मैले हुन्छ भने। उसले दारू लिएर आयो अनि भन्यो, खाना खाऊ अनि बल्ल खानुपर्छ है। मैले हुन्छ भने। केही समयपछि बाहिर जानुभएको गोमा दिदी घर आउनुभयो अनि मलाई सोध्नुभयो, ल भन के खाने त्यही बनाउँछु। अनि मैले भने, मलाई खासै खानु मन छैन। अनि उहाँले भन्नुभयो, सत्यमले पनि बाहिर खाएर आएछ, तिमी र म मात्रै हो, त्यसो भए चाउचाउको सुप खाउँ न त है। मैले पनि हुन्छ भने। एकछिनमा हामीले चाउचाउ खायौँ अनि त्यसपछि दिदी सुत्न जान्छु भन्नुभयो। अनि मैले हुन्छ हजुर जानुहोस्, हामी एकछिन गफ गर्छौँ अनि हामी सुत्छौँ भने। दिदी सुतिसकेपछि हामीले फेरि दारू खान थाल्यौँ। जाडोको समय थियो। म उसको रुममा कुर्सीमा बसेको थिएँ अनि ऊ आफ्नो बेडमा। अनि उसले भन्यो, आऊ यतै तातोमा बस्ने भन्यो। मलाई अप्ठ्यारो लागिरहेको थियो, तर पनि जाडोले गर्दा त्यहाँ बसे। उसको ल्यापटपमा मेरो फेभरेट गीत बजिरहेको थियो अनि रक्सी पनि खाँदै थियौँ। त्यही बेला बोयफ्रेन्डको कुरा निस्कियो अनि मैले राजीवको बारेमा भने। अरू धेरै कुराहरू पनि थियो जुन मैले उसँग सेयर गरेको थिएँ। उसले पनि धेरै कुराहरू भन्यो। केही समयपछि गीत एकदमै राम्रो र रोमान्टिक बजिरहेको बेला मैले भने, तिमीलाई डान्स गर्न आउँछ? उसले भन्यो, हल्का। अनि मैले भने, आऊ यता डान्स गरौँ। अनि हामी डान्स गर्न थाल्यौँ। स्लो रोमान्टिक गीतमा उसले आफ्नो हात मेरो कम्मरमा राख्यो अनि मैले मेरो हात उसको काँधमा, अनि आँखा एक अर्कालाई हेर्दै डुब्न थाल्यौँ। त्यही बेलाको भावनामा डुबेर हामीले रोक्नै सकेनौँ अनि उसको र मेरो त्यो भिजेका ओठले एक अर्कालाई स्पर्श गर्न थाल्यो। 2 मिनटपछि हामी झस्क्यौँ अनि त्यो हात आँखाले नजर फेर्यो अनि भने, म सुत्न जान्छु है। अनि म सुत्न गएँ। गोमा दिदी पनि बाहिर गएकोले र ऊ पनि बाहिर भएकोले केही भयो भने फोन गर्नु है भनेर उसले फोन नम्बर मागेको थियो। रुममा पुगेको केही समयपछि उसले म्यासेज गर्यो, ठिक छौ नि भनेर। मैले भने, ठिक छु। तर एकैछिनमा मलाई निकै भमिट आयो, तर म उठ्न सक्ने अवस्थामा थिएन अनि होस नभएको बेला त्यही बेडमै भमिट गरेछु। अनि मैले भने, ला मैले त भमिट गरेँ, त्यो पनि बेडमै। ला हो र?
ल ढोका खोल, म आउँछु, भोलि मम्मीले थाहा पाउनु भने फेरि मार्नुहुन्छ। मैले जसोतसो उठेर ढोका खोलेँ। त्यसपछि उसले मलाई बाथरुममा लिएर गयो। मेरो यस्तो हालत थियो कि म आफैलाई सम्हाल्नै सक्दिनँ थिएँ। अनि रुम सफा गरिदियो। ओछ्यान पुरै भिजेको थियो। उसले बेडसिट निकालिदियो र भोलि मम्मी नभएको बेलामा वासिङ मेसिनमा हालिदिन्छु भन्यो अनि आफ्नो रुममा रेस्ट गर्न भन्यो। उसले मलाई समातेर आफ्नो रुममा लिएर गयो अनि म उसैसँग सुतेछु। रातिको समय एउटा छोरा मान्छे मसँग सुतेको छ, जसलाई म राम्ररी पनि चिन्दिन थिएँ, तर किन किन मेरो आत्माले ऊ मेरो आफ्नै हो जस्तो महसुस भएको थियो अनि अनौठो तरङ्गमा डुब्न पुगेछु। त्यो भावना शरीरको लागि भोगी थियो कि मनको लागि त्यो थाहा थिएन, तर म भावनामा डुबिसकेको थिएँ। त्यसपछि हामीले एकअर्कालाई शारीरिक रूपमा स्वीकार गर्यौं। रात बित्यो। त्यो एक रातमा धेरै कुराहरू परिवर्तन हुन पुगे जुन मैले कहिले सोचेको थिइनँ। बिहान 5 बजे म आफ्नो कोठामा गएँ। ओछ्यान अलि सुकिसकेको थियो। त्यहाँ उसले नयाँ तन्ना राखिदिएको थियो। त्यही ओछ्याए अनि सुते। फेरि आँखा खोल्दा 11 बजेको रहेछ अनि हरेक कुराहरू सोच्न थाले। पश्चाताप भयो, के गरे मैले यस्तो भनेर, किन गरे, कसरी आफूलाई रोक्न सकिन, अब कसरी गोमा दिदीलाई फेस गर्नु, के सोच्नुहुन्छ होला। अनि राजीव, हरेक कुरा मेरो दिमागमा खेल्न थाल्यो। आफैदेखि घिन लाग्यो। बेकार रक्सी खाएछु, बेकार नजिक हुन पुगेछु, सब कुरा बेकारमा भयो जस्तो लाग्यो। केही बेर लामो सास फेरे अनि सोचे, जे हुनु थियो भइसक्यो अनि अब पश्चाताप गरेर के हुने छैन। सत्यमलाई म्यासेज गरे, उठ्यौ? मम्मीले के भन्नु भएन? मलाई नराम्रो लाग्यो। उसले भन्यो, त्यस्तो नसोच, के हुन्न, मैले मम्मीलाई थाहा दिएको छैन, उसले भन्यो। त्यसपछि मैले राजीवलाई फोन गरेँ। म त्यहाँ फेस गरेर बस्न सक्दिनँ भन्ने लागेर आज हामी भेटौँ न भने अनि उसले हुन्छ भन्यो। एकतिर मैले चिट गरे जस्तो पनि महसुस भएको थियो राजीवसँग। मैले उसलाई केही कमिटमेन्ट त गरेको थिइनँ, मैले उसलाई माया गर्छु पनि भनेको थिइनँ, त्यही पनि किन किन मैले उसलाई धोका दिए जस्तो फिल चाहिँ मलाई भइरहेको थियो। उठेर फ्रेस भए अनि खाना खाएँ। गोमा दिदीसँग नजर मिलाउन सकेकै थिइनँ, तर पनि केही नभएको जस्तो गरेर आफूलाई सम्हाले अनि भने, आज मेरो साथीको बिहे छ, म उता जान्छु। अनि उहाँले हुन्छ भन्नुभयो। केही समयपछि सत्यम मेरो कोठामा आयो। मैले भने, म राजीवलाई भेट्न जान्छु। केही समयपछि सत्यमले नै मलाई पुर्याइदियो। राजीव र उसको देखादेख भयो। मलाई राजीवले सोध्यो, को हो भनेर। मैले भने, साथी हो। त्यसपछि सत्यम त्यहाँबाट निस्कियो। म र राजीव भक्तपुरको होटलमा बस्यौं। टाइम स्पेन्ड गर्यौं, खाना खायौं अनि बेलुका गोमा दिदीलाई फोन गरे। दिदी, साथीहरूले रमाइलो गर्दैछन्, म यतै बस्छु भने। अनि उहाँले पनि हुन्छ भन्नुभयो। म राजीवसँग थिएँ, तर मलाई अघिल्लो दिनको त्यो समय जुन मैले सत्यमसँग बिताएको थिएँ त्यो पलहरू याद आइरहेको थियो। जीवनमा सबैभन्दा वर्स्ट फिलिङ भनेको के हो थाहा छ? जो व्यक्तिसँग होइन्छ नि, जसको अंगालो वा साथमा भइन्छ, तर त्यो बेला पनि अरू कसैको लागि त्यो तपाईँको मन, मुटु अनि दिमागमा कुरा खेल्छ, उसकै बारेमा सोच्छ भने त्योभन्दा नराम्रो केही हुँदैन रहेछ। किनकि त्यति बेला आफू पनि भ्रममा पर्नु हो र आफूसँग भएको मान्छेलाई पनि भ्रममा राख्नु जस्तो हो। मलाई राजीवसँग त्यो पल बिताउँदा त्यो खुसी नै महसुस भएन, किनकि मेरो दिमागमा हिजोको कुरा मात्र थियो। गल्तीले हो या के कुराले हो जसले हामीलाई एक अर्काप्रति तान्यो, यही कुराहरू दिमागमा खेलिरहेका थिए। राति उसलाई मेसेज गरे अनि उसले पनि मेसेज रिप्लाई गर्यो। उसलाई सम्झिँदै त्यो रात बित्यो। शरीर एउटासँग थियो अनि मन भनौँ या दिमाग अर्कोसँग। बल्ल तल्ल त्यो रात कट्यो। बिहान उठेर उसकै याद आयो अनि मेसेज गरे, कहाँ छौ? म अब यहाँबाट निस्किन्छु भने। अनि उसले रिप्लाई गर्यो, हस् छिटो आऊ। मलाई उसको घर गएर उसलाई हेर्नु थियो, उसलाई भेट्नु थियो। त्यसपछि मैले ब्रेकफास्ट गरेर हतार हतार ट्याक्सी चढेर उसको घर गएँ। घर पुग्ने बित्तिकै उसको त्यो मुहार देखेर मेरो मनमा अलग किसिमको खुसी आयो, उज्यालोपन आयो। मलाई पछुतो लाग्यो, हिजो किन गएछु म राजीवसँग? आखिर मलाई सत्यमसँग के भइरहेको छ?
किन म यति धेरै सोच्न थालेछु उसको बारेमा। हरेक कुरा मेरो मन मस्तिष्कमा गुन्जिरहेको थियो। सायद हुनु नै थियो, यो भाग्यको खेल होला सायद। त्यसपछि हामी एउटै घरमा बसेर अलग बस्न सकेनौँ। पहिलोचोटि रक्सीको नसामा मैले मेरो शरीर सुम्पेको थिएँ भने त्यसपछि मनबाट मेरो खुसीले उसलाई आफ्नो शरीर सुम्पिन पुगे। उसको पनि एउटा गर्लफ्रेन्ड रहेछ, तर कुनै पनि कमिटमेन्टमा थिएन। त्यसपछि सबै पास छोडेर उसले र मैले एकअर्कालाई हामीले स्वीकार्यौं। उसको केयर गर्न मलाई निकै मन पर्थ्यो। उसँग समय बिताउन खुसी मिल्थ्यो। उसको अङ्गालोमा बेरिँदा सबै थोक बिर्सन्थे। त्यसरी नै 3 दिनपछि मेरो मेडिकलको रिपोर्ट आयो, जसमा फेल देखाइएको थियो। मलाई एकदम टेन्सन भयो। मेरो सबै खुसीहरू विलीन हुँदै गयो, किनकि मेरो गन्तव्य, मेरो बाटो सत्यम भन्दा पनि मलाई बाहिर जानु थियो, सबैदेखि टाढा, जसमा मेरो खुसी थियो। तर आज खुसीहरूले मेरो बाटो मोड्दै थियो। अर्को मान्छेमा मैले मेरो खुसी देख्दै थिएँ, तर मनमा हावी नहोस् वा सम्बन्ध यहाँबाट जाने बित्तिकै टुटोस्, मायामा नपरौँ, किनकि मायाले कमजोर बनाउँछ भन्ने कुरामा पहिला नै महसुस गरिसकेकी थिएँ। फेरि नयाँ मेडिकलको लागि एपोइन्टमेन्ट थियो फेब्रुअरी 15मा। अब के गर्ने, घरमा के भन्ने, यत्रो दिन घरबाट कहाँ छस् भन्दा झुट बोलिरहेको थिएँ। आमा बाबाको विश्वास तोडिरहेको थिएँ। 5 दिनपछि मेडिकल थियो। यहाँ कसरी बस्नु अर्काकोमा भन्ने कुरा आयो। साथीले पनि आइज भनेकी थिए। मैले सत्यमलाई भने, तर उसले अन्त जानु पर्दैन, यहीँ बस भन्यो। अब मेडिकल सकेर मात्र जाऊ उसले भन्यो। अनि म त्यहीँ बस्न बाध्य भएँ। एक दिन त्यहाँ घर छेउमा छिमेकीको घरमा व्रतबन्ध थियो। सत्यमको मम्मीले भन्नुभयो, सन्जु हामी व्रतबन्धमा जानुपर्छ है, बोलाएका छन्। अनि छिमेकी आन्टीले पनि अघिल्लो दिन सत्यम र मलाई चोकमा भेटेर भन्नुभएको थियो, आउनु है तिमीहरू भन्दै। त्यसैले म पनि गएँ। व्रतबन्धमा सबैको नजर म माथि थियो। सबैले सोधे, कहाँ हो घर, के गर्छ, कसरी यहाँ आएको, अनि के रिलेसन पर्छ? यो सबैको उत्तर मैले दिएँ। त्यहाँ रमाइलो थियो, तर पछाडि पछाडि कुरा काट्नेहरू धेरै भेटिए। एकछिनपछि सत्यम र म घर फर्कियौँ। अनि दिउँसोतिर हामी बसन्तपुर गयौँ, घुम्यौँ, साथमा टाइम बितायौँ, हरेक कुराहरू यादगार बनायौँ। त्यस रात सत्यमको आन्टी र उहाँको छोरा त्यही घरमा बस्नुभयो। सत्यम र म त्यति नजिक भएको देख्दा, व्रतबन्धमा पनि हामी सँगै भएको देख्दा, अनि फेरि त्यहाँबाट सँगै निस्केर घुम्न गएको देख्दा आन्टीलाई कता कता शङ्का लागेको छ जस्तो लाग्दै थियो। भाइलाई भने हाम्रो बारेमा सबै कुरा थाहा थियो। राति खाना खाएर आन्टी र मम्मी सुत्न जानुभयो। अनि म, सत्यम र भाइ पार्टी गर्दै बस्यौं रातिसम्म। भोलि बिहानै आन्टीले सत्यमलाई हाम्रो बारेमा सोध्नु भएको रहेछ। अनि सत्यमले त्यस्तो केही होइन भनेर कुरा अघि बढाउन दिएनछ। सबै नर्मल नै चलिरहेको थियो। म त्यहाँ कुनै पराई होइन, एक घरको सदस्य वा भनौँ एउटा बुहारी जसरी बसेकी थिएँ। त्यहाँको माया गर्ने व्यवहार अनि सत्यमको माया, गोमा दिदीले पनि सपोर्ट गर्नुभएको थियो, तर मैले विश्वासघात गरेको थिएँ उहाँको। म मेरो साथी, जो मेरो साथी मात्र नभएर बहिनी जस्तै प्यारी थिइन् कुसुम, उसँग दिनदिनै कुरा गर्थे र सत्यमको बारेमा पनि सब भनेकी थिएँ। सत्यमले पनि कुसुमलाई आफ्नै बहिनी जस्तै मान्थ्यो, किनकि उसको आफ्नो बहिनी कोही थिएन। हामी यताबाट कुसुमलाई भिडियो कल गर्थ्यौँ। भोलि भ्यालेन्टाइन डे थियो। हामीले मुभी हेर्न जाने प्लान बनायौँ, टिकट पनि बुक गर्यौँ। त्यही अघिल्लो रात कुसुमसँग भिडियो कलमा गफ गर्दै थियौँ। भ्यालेन्टाइन डे सुरु भयो है, रातिको 12 बज्यो भन्दै कुसुमले हामीलाई विस गरी, ल तिमीहरू भ्यालेन्टाइन डे मजाले मनाऊ। अनि मैले पनि भने, हामी सँगै हुँदा जहिले पनि भ्यालेन्टाइन डे, तर कहिलेकाहीँ इरिटेट गर्छ भने बोर हुन्छु म त। अनि ऊ हाँस्दै ल ल गुड नाइट है त भन्दै उसले फोन राखी। अनि हामी सुत्ने तर्खरमा थियौँ। सत्यमले मलाई त्यति बेला त्यस्तो वास्ता गरेन अनि सुत्छु भन्यो। मैले सोचे सायद निन्द्रा लागेर होला भनेर गुड नाइट किस गरेर सुत्यौँ। हरेक बिहान सत्यमले मलाई मर्निङ किस दिएर उठाउने गर्थ्यो, तर त्यो दिन अलग थियो।
म उठेर फ्रेस भएर आज किन उठाउँदैन यति बेलासम्म भनेर म उसको रुममा पुगेँ। ऊ मोबाइलमा बिजी थियो अनि म नजिक गएर ह्याप्पी भ्यालेन्टाइन डे भनेर किस गरेँ अनि उसको रियाक्सन केही थिएन। सोचे कामले गर्दा होला, मेरो दिमागमा अरू केही पनि आएन। हामी सधैँ खाना सँगै खान्थ्यौँ। त्यो दिन खाना पस्किए, तर ऊ कोठाबाट बाहिरै निस्किएन अनि धेरैचोटि बोलाएपछि आयो। खाना खाँदा उसले एक शब्द पनि बोलेन। केही नबोली मोबाइल हेर्दै बस्यो। मलाई कता कता मनमा चस्स त भएको थियो, तर केही भएको छैन जस्तो गरेर बिहेभ गर्दै थिए। एकछिनमा सत्यम रेडी भयो। मैले सोचे 3 बज्न लागेको थियो, हाम्रो 3 बजेको मुभीको टिकट थियो, त्यही भएर रेडी भयो होला भन्ने सोचे। तर उसले मलाई केही भनेन। उसको मोबाइलमा म्यासेज आइरहेको थियो। झुक्काएर मैले उसको म्यासेज चेक गरेँ। केटीको म्यासेज थियो। ऊ उसैलाई भेट्न जान लागेको रहेछ। मेरो मन नमजाले दुख्यो। मैले केही भन्न सकिनँ। त्यो म्यासेज देखेर पनि नदेखेको जस्तो गरेँ अनि केही बेरपछि सोधे, कहाँ जान लागेको? उसले भन्यो, साथी भेट्न। मैले सोधेँ, केटी? उसले भन्यो, अँ। कस्तो अचम्म है, आजको दिन कति खास थियो हाम्रो पहिलो प्रेम दिवसको, तर ऊ अरू कोही केटीसँग भेट्न जाँदै थियो। मैले उसलाई रोक्नै सकिनँ, रोक्ने हिम्मत पनि थिएन। आखिर म को नै हो र? उसले सधैँ मलाई भन्थ्यो 2 दिनको पाहुना भन्दै। आज साँच्चीकै त्यही महसुस गरेँ। मैले हस जानु भने कि मैले नजानु भन्दा ऊ जाँदैन थियो र रोकिन्थ्यो र? के उसको जीवनमा अरू कोही छ जुन आजको दिन उसले मलाई छोडेर जाँदै थियो? धेरै नराम्रो लाग्यो। उसले एक वचन मुभीको बारेमा पनि सोधेन कि उसले बिर्स्यो। हरेक कुराले मलाई भित्रभित्र चोट दिइरहेको थियो। मेरै आँखा अगाडि ऊ निस्कियो, न ऊ रोकियो न मैले रोक्न नै सकेँ। मेरो मन तहस नहस भयो। लाग्यो सब छोरा मान्छे त्यही हुन्, उनीहरूलाई दुवै हातमा लड्डु चाहिन्छ। म त को नै हो र? उसले मलाई अहिलेसम्म केही प्रमिस नै गरेको छैन। म बुढी पनि त होइन, किन यति धेरै सोचेको मैले भन्दै आफैलाई सम्झाइरहेको थिएँ। कुसुमसँग बोले, उसले पनि धेरै नसोच भनेर भने। म पनि एक्लै बसेर आफूलाई हट गर्दिन भनेर मेरो साथीलाई भेट्न गएँ। आधी घण्टा जति साथीसँग बसे, गफ गरे, तर पनि सत्यमकै याद आइरहेको थियो। डर लागेको थियो एकदमै अर्को ट्र्याकमा जान्छ कि भन्ने। घर आएर उसलाई कल गरे। सुरुमा फोन काट्यो, फेरि गरे। 3-4 चोटि कल गरेपछि बल्ल फोन उठ्यो अनि सोधे, कहाँ हुनुहुन्छ? उसले भन्यो, साथीसँग। मैले सोधे, कति बेला आउनुहुन्छ घर? मैले त्यति सोध्न साथ उसले फोन राख्यो। मैले फेरि कल गरेँ, उताबाट जवाफ आयो, तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला, धन्यवाद। त्यसरी नै 2 घण्टा बित्यो, सत्यम घर आएन। अब भने मलाई उदेखि रिस पनि उठिरहेको थियो अनि कता कता टेन्सन पनि भइरहेको थियो। धेरै फोन ट्राई गरिसकेकी थिएँ, जति गर्दा पनि फोन लागिरहेको थिएन। धेरै बेरपछि बल्ल बल्ल फोन अन गरेछ, फोन लाग्यो। फोन गरे अनि सोधे, हेलो, कहाँ हुनुहुन्छ? उसले भन्यो, म घरमै छु। मैले भने, घरमा रे? कुन घरमा? कसको घरमा? म घरमै छु के भन्दै उसले फोन राखिदियो। एक तरिकाले उसले मलाई सताइरहेको थियो, तर म भने बेचैनीमा थिएँ। अनि कुसुमलाई फोन गरेर त फोन गर त भनेर हर्याएँ। 2 मिनटपछि कुसुमले फोन गरी अनि सत्यम घरमै भएको कुरा भने। मलाई साह्रै रिस उठ्यो, जसको लागि यति धेरै सोचिरहेको थिएँ, जसले गर्दा म यति छटपटाइरहेको थिएँ, उसलाई त मेरो केही मतलब नै थिएन। तर भनिन्छ नि, जति नै रिस राग भए पनि माया भनेको माया नै हुन्छ। उसको लागि आजको दिन स्पेसल थियो थिएन मलाई थाहा थिएन, तर किन किन अरू केही गर्न नसके पनि उसको लागि उसको फेभरेट आलुको परोठा बनाउन मन लाग्यो अनि म किचनतर्फ लागेँ। म किचनमा पसेर परोठा बनाउँदै थिएँ।
केही बेरपछि सत्यम आयो। म नबोली उसलाई हेर्दा पनि नहेरी आफ्नो काममा व्यस्त रहिरहेँ। एकछिनमा उसले मलाई पछाडिबाट अङ्गालो हाल्यो। मन त थियो हात फाल्दिउँ, रिसाउँ, कराउँ, तर उसको त्यो न्यानो अङ्गालोले अघिको तातो रिसमा शीतलता दिने काम गर्दै थियो। त्यसैले त्यो अङ्गालोको मिठास मार्न मन लागेन अनि केही भनिन। अनि उसले आफै भन्न थाल्यो, वाउ, आज आलुको परौठा। यति भनिरहँदा उसको मुखबाट रक्सीको गन्ध आइरहेको थियो। अघिसम्म चुप लागेको मैले अहिले चाहिँ भन्न थालेँ, के खाएर आएको अनि कहाँ हुनुहुन्थ्यो यत्रो बेर, घर आइसकेको भन्ने मान्छे? होइन, केही खाएको छैन, अनि म यही तल आन्टीको रुममा थिएँ के भन्दै ऊ आफ्नो रुममा बस्यो। म पनि उसको पछि पछि लागेर रुममा गएँ। झुट नबोल्नु, म पनि बाहिर गएर आएको थिएँ, बाइक थिएन त्यहाँ, मैले झर्किँदै भने। तिमीले राम्ररी हेरेनौ होला नि, उसले भन्यो। यस्तै के बेरको आर्गुमेन्ट भयो अनि एकछिनमा मैले सोधेँ, सो कस्तो भयो त हजुरको डेट? उसले भन्यो, नाइस। उसको त्यो एन्सर सुन्ने बित्तिकै मलाई रिस उठ्यो अनि भने, सत्यम, आज हाम्रो अर्को प्लान थियो, तर तपाईँलाई त्यो वास्ता पनि भएन है, अनि अरू सँगै डेटमा जानुभयो। मसँग किन यस्तो बिहेभ गरेको, मसँग कुन खेल खेलेको? उसले भन्यो, त्यस्तो केही होइन, म हर्ट भएको थिएँ। मैले जानी जानी नै त्यस्तो गरेको, किनकि म अझै पनि हाम्रो रिलेसन के हो, म तिमीप्रति के महसुस गर्छु बुझेकै थिइनँ। हिजो तिमीले कुसुमलाई एकदमै इरिटेट गर्छ, कहिलेकाहीँ त बोर हुन्छु भनेथ्यौ नि, त्यो कुराले मलाई साह्रै मनमा बिज्यो, थाहा छैन किन। तर एउटा कुरा नि सन्जु, म जहाँ गएँ त्यहाँ तिमी नै तिमी थियौ, तिम्रो मात्र झल्को आइरहेको थियो। यति भन्दै उसले आफ्नो हात मेरो अनुहारमा राख्यो। आफ्नो रिस कायम नै राखी उसको सबै कुरालाई नकार्दै मैले भने, त्यसो भने किन गएको त? त्यति कुराले पनि यस्तो गर्छन् कसैले? उसले फेरि भन्न थाल्यो, छोड्दो यो सबै कुरा। यति भन्छु कि मैले त्यस्तो केही गरेको छैन जसले गर्दा हामी बीचमा केही नराम्रो होस्। म त मात्र मेरो मन भुलाउन मलाई गाह्रो भएको थियो, हर्ट भएको थिएँ, त्यसैले गएको थिएँ। हामी यस्तै गफ गर्दै थियौँ, त्यही बेला कुसुमको फोन आयो अनि सिधै सत्यमलाई गाली गरी, के हो दादा यस्तो, तपाईँहरूको त मुभीको प्लान थियो रे त, अनि के गर्नुभएको तपाईँले? अर्कै केटीसँग जानुभएको थियो रे, के वास्ता छैन सन्जुको? सत्यमले अनेक कुराले कुसुमलाई सम्झायो अनि भन्यो, मलाई उसको वास्ता केही नभएको भए मेरो गेन्डुलाई मैले सिगरेट ल्याइदिन्थे र? उसले मलाई मायाले गेन्डु भन्ने गर्थ्यो। उसको त्यो भनाइले मैले हाँसो रोक्नै सकिनँ अनि मैले हाँस्दै भने, रिसाइ छ फकाउन त पर्यो नि भनेर होला नि, अलिअलि एफोर्ट त गर्नै पर्यो नि होइन र? ऊ पनि हाँस्दै मेरो नजिक आयो अनि मलाई किस गर्यो। म हतार हतार उठेर मम्मीलाई खाना दिन्छु है भनेर किचनतिर लागेँ। सत्यम पनि पछाडि पछाडि आयो। वाउ, आलुको परौठा मेरो फेभरेट हो भनेर कसरी थाहा पायो? उसले भर्खरै नै थाहा पाए जस्तो गरेर बिहेभ गर्दै थियो। अनि मैले पनि व्यङ्ग्य हान्दै भने, माया गरेको मान्छेको सबै कुरा थाहा भइहाल्छ नि। उसले है भन्दै हाँस्यो। म मम्मीलाई खाना दिन थालेँ अनि सत्यमले भन्यो, म एकछिन तल गएर आउँछु है भन्दै ऊ तल गयो। मैले सबै काम सकेर सत्यमलाई पर्खी बसेँ अनि एकछिनमा ऊ आयो अनि ओछ्यानमा आएर सुत्न लाग्यो। अघिसम्म हल्का रक्सी गनाएको थियो भने अहिले पुरै कोठा नै गनाइरहेको थियो। मैले सोधेँ, फेरि के खाएर आएको? होइन कि केही होइन, उसले कुरा लुकाउन खोज्यो। झुट नबोल्नु ल, त्यसो भए मेरो कसम खानुस् त, मैले भने। ह्या, त्यसो नभन न, हल्का रक्सी खाएर आएको हो के? उसले पनि के अप्ठ्यारो मान्दै भन्यो। उसलाई गाह्रो भइरहेको थियो जो म प्रष्ट देख्न सक्थेँ। त्यसैले मैले केही भनिनँ अनि सुत्नु भनेर ब्ल्याङ्केट ओढाएर म आफ्नो रुमतिर लाग्न थालेँ। त्यही बेला उसले मेरो हात समातेर भन्यो, बुढी मलाई छोडेर नजाऊ न। उसले मलाई पहिलोचोटि उसको मुखबाट यो शब्द प्रयोग गरेको थियो। चाहे रक्सीको मातमा थियो वा प्रेममा, त्यो त म जान्दिनँ, तर त्यो एक शब्द सुन्दा म निकै खुसी थियो। प्लिज नजाऊ है, प्लिज भन्दै ऊ मेरो काखमा सुत्यो।
कति प्यारो मान्छे, एउटा बच्चा जस्तै मसँग लुटुपुटु गर्दै थियो। लडाईँ झगडा कुन सम्बन्धमा चाहिँ हुँदैन र, होइन र? यो झगडाको गाह्रोलाई फुटाएर सम्बन्ध सुमधुर बनाउनुलाई नै माया भनिन्छ। यात्रा कठिन भए पनि गन्तव्य भने पक्कै राम्रो हुनेछ। यही सोचले दिउँसोको घटनालाई मैले बिर्सिदिएँ। अनि मैले भने, सत्यम, अबदेखि यस्तो प्लिज नगर्नु न ल, जसले गर्दा हामी दुवैजनालाई हर्ट होस्। बरु केही कुरा चित्त बुझेन भने सिधै भन्नु, कुरा क्लियर गरौँला, तर प्लिज आज जस्तो नगर्नु है। उता हजुर तनावमा हुनुहुन्थ्यो अनि यता म छटपटाइरहेको थिएँ। I'm sorry, अब साँच्चै कहिले गर्दिनँ नि ल। तर थाहा छ, यो घटनाले मैले बुझेँ कि मैले तिमीलाई निकै प्रेम गर्दो रहेछु भन्ने कुरा। ल ठिक छ, हजुरलाई गाह्रो भए जस्तो छ, रेस्ट गर्नु भन्दै उसलाई सुताउनतिर लागे। उसलाई उकुस मुकुस भए जस्तो भएको छ भन्दै थियो, भमिट होला जस्तो छ पनि भन्दै थियो। मैले बाथरुम जाउँ भन्दा उठ्न सक्ने पनि अवस्थामा थिएन ऊ। त्यसैले मैले आफै डस्टबिन लिएर त्यहाँ भमिट गर्न लगाएँ। त्यसरी नै रातिको 1 बजिसकेको थियो, तर उसले मलाई सुत्न दिइरहेको थिएन। तर म सुत्न पनि कसरी सक्थेँ र उसलाई त्यो हालतमा देखेर। किचनमा गएर कागती पानी लिएर आउँदै गर्दा मम्मीले थाहा पाउनु भएछ अनि सोध्नुभयो, के भयो सन्जु? मैले कुरा लुकाउन खोजे तापनि कागती पानी अनि सत्यमको शरीरबाट आइरहेको गन्धले होला मम्मीले चाल पाउनुभयो अनि सोध्नुभयो, भमिट पनि गर्यो त्यसले? मैले हजुर भने। त्यसलाई त केही गरेर पनि सकिनँ मैले। म रुममा गएँ भने त्यो अप्ठ्यारो मान्छ, तिमीले हेर्देऊ है, भमिट भएछ, अब कागती पानी खाएपछि ठिक होला भन्दै मम्मी सुत्न जानुभयो। अघिभन्दा ऊ केही बेटर लाग्दै थियो। उठेर आफै फ्रेस भएर आयो अनि मसँग कुरा गर्न थाल्यो। रातभर सुत्न खोज्दा पनि खै कता कताबाट कुराहरू निस्किन्थ्यो। सायद मायाको गहिराईमा डुब्दै थियौँ हामी। रातभर गफ नै गरेर बित्यो। बिहान 7 बजे मेरो मेडिकल जानु थियो। सत्यमले म पुर्याइदिन्छु त भनेको थियो, तर रातभर नसुतेको कारण उसलाई दुःख दिन मन लागेन। बिहान पख यसो सुतेको थियो, त्यसैले मैले उसलाई उठाइन। त्यसपछि म पठाउ बुक गरेर मेडिकल गएँ। 2 घण्टापछि मेडिकल सकियो। अझै रिपोर्टको लागि 3 दिन पर्खिनु पर्ने थियो। सत्यमको फोन आयो, कहाँ छौ? म घर आउन लागेको भने अनि ट्याक्सी बुक गरेर घर गएँ। सत्यमले केही खाएको रहेनछ, मलाई पर्खेको रहेछ अनि हामीले सँगै खाना खायौँ। केही बेर गफ गरेर रातिको निन्द्रा पुर्याउनु थियो, त्यसैले दिउँसोतिर हामी दुवै सुत्यौँ। त्यस्तै दिउँसोको 4 बजेतिर मम्मीले, सन्जु उठ्यौ, निन्द्रा पुग्यो नि, तिमीहरू फ्रेस भएर बजार जाऊ है, घरमा के के छैन मैले लिस्ट बनाइदिएको छु अनि लिएर आउनु, उहाँले भन्नुभयो। अनि मैले पनि हुन्छ भने। त्यसपछि म उठेर चिया खाँदै लिभिङ रुममा गएँ। त्यहाँ घरमा अर्को मान्छे देखेँ। त्यो व्यक्ति सत्यमको बाबा हुनुहुन्थ्यो। मैले नमस्ते गरेँ, एकछिन बोले अनि त्यसपछि म र सत्यम बजारतिर लाग्यौँ। अब बाबा आउनुभएको छ, त्यसैले हामीले एकदमै केयरफुल हुनुपर्छ है। मामु त चिल हुनुहुन्छ, तर बाबा अलि स्ट्रिक्ट हुनुहुन्छ, त्यसैले अलिकति डिस्टेन्स बनाउनुपर्छ है भन्दै थियो सत्यम। बेलुका घर पुग्यौँ। खै सत्यमलाई के भूत चढेछ, आज मासु म बनाउँछु है भन्दै तम्सिँदै थियो। त्यो रात सत्यमले नै मासु पकायो। भन्थ्यो, हेर गेन्डु, म बबाल बनाउँछु। तर त्यो मलाई नै थाहा छ कि मैले त्यस दिन कसरी त्यो मासु खाएँ भन्ने कुरा। अहिले सम्झिँदा पनि हाँसो लाग्छ। खाना खाइसकेपछि हामी दुवैजना आफ्नो कोठामा थियौँ अनि सत्यमले म्यासेज गर्यो, आऊ यता। मैले नाइ, बाबा लिभिङ रुममा हुनुहुन्छ भने। अनि उसले नर्मल बिहेभ गर्नुपर्छ के, झन् शङ्का हुन्छ नि फेरि, उसले भन्यो। अनि म सत्यमको रुममा गएँ। हामी त्यहाँ मुभी हेर्दै थियौँ। एकछिनमा बाबा त्यहीँ आउनुभयो। बाबासँग कुराकानी गर्न थाल्यौँ। उहाँले मेरो बारेमा धेरै कुराहरू सोध्नुभयो। त्यतिकैमा कुसुमले फोन गरी। गफै गफमा बाबासँग पनि बोली। मैले मेरो साथी हो अनि सत्यमले बहिनी मानेको छ भनेको थिएँ। सत्यमको बाबालाई कहीँ न कतै त शङ्का लागेर होला सायद कुसुमलाई भन्नुभयो, ल नानी, अब बहिनी पर्यो, दाइलाई अब राम्रो भाउजू पनि खोजिदेऊ है। अनि हामी त बाहुन हो, छेत्रीसँग बिहे हुँदैन नि है। यो सुनेर सत्यम र म एक अर्कालाई हेर्न थाल्यौं। बाबाले हामीलाई नै निशाना लगाएर भनेको जस्तो लाग्यो, तर हामीले केही बोलेनौं, त्यो कुरालाई त्यहीँ दबायौं। त्यसपछि सत्यमको बाबा त्यहाँबाट जानुभयो अनि सत्यम र म एक्लै भएको बेला मैले भने, सत्यम, हाम्रो रिलेसन सायद यहीसम्म सीमित होला जस्तो छ। यो रिलेसन कहिले अगाडि बढ्दैन, न तिम्रो परिवारले न त मेरो परिवारले मान्लान्, हामीलाई कसैले पनि स्वीकार गर्दैनन्। मेरो निराश अनुहार देखेर होला सत्यम मलाई सम्झाउँदै थियो, नात्यौ न, समय आएपछि हामी ठाउँमा पुगेपछि सब ठिक हुन्छ, धेरै नसोच। त्यसरी नै दिनहरू बित्दै थिए। 20 दिन भइसकेछ म उसको घरमा बसेको पनि। अब त छिमेकीहरूले पनि कुरा गर्न थाल्थे, के हो बुहारी ल्याउनु भयो कि क्या हो भनेर। सायद यस्तै कुराले होला सत्यमको बाबालाई शङ्का लागेको हुनुपर्छ। तर हामी दुवैलाई भने कसैले पनि केही भन्न सकेका थिएनन्। एक दिन बिहानै सत्यमको हजुरबाले उसलाई कल गरेर आन्टीकोमा आइज सबैजना कुरा गर्नु छ भन्नुभएको रहेछ। अनि उसले किन, के भयो हजुरबा भनेर सोद्धा, घरमा कोही केटी आएर बसेछ अरे त, को हो त्यो केटी, कहाँबाट आएको अनि तसँग किन बस्छ त्यहाँ भन्दै अलि रुखो स्वरले सोध्नु भएछ। उसले त्यस्तो केही होइन भन्न नपाउँदै मलाई केही थाहा छैन, यहाँ आइहाल तिमीहरू भन्नुभएको रहेछ। यो सब कुरा सत्यमले मलाई सुनायो। मलाई निकै डर लागिरहेको थियो, मुटु काम्न थाल्यो अनि भने, सत्यम त्यस्तो केही त हुँदैन नि है। उसले भन्यो, खै अब त्यहाँ गएपछि के हुन्छ हेरौँ। अनि के भनौँ भन त, हाम्रो बारेमा भनौँ र? मैले भने, जे होस् जस्तो होस्, कुनै हालतमा पनि केही भन्ने होइन, नत्र सबै सकिन्छ। हामीले स्वीकार्यौं भने मेरो घरमा पनि थाहा हुन्छ अनि झन सबै कुरा बिग्रिन्छ। त्यसैले प्लिज केही नभन्नुहोस् है। सत्यम र बाबा आन्टीको घरमा जानुभयो अनि मम्मी चाहिँ केही काम भएकोले साथीकोमा। म घरमा एक्लै बसेको थिएँ, मनमा हजारौं कुरा अनि डरको साथ। सत्यमले कसरी फेस गर्छ होला, के भन्छ होला, म आत्तिरहेको थिएँ। 2 घण्टापछि मैले उसलाई फोन गरेँ। उसले फोन काट्यो अनि म्यासेज गर्यो, पख म एकछिनमा कल गर्छु। मैले आफूलाई रोक्नै सकिनँ अनि म्यासेज गरेँ, सब ठिक त छ, सबै थाहा भएछ र? उसले जवाफ दियो, हजुर अलिअलि थाहा भएछ। मैले फेरि रिप्लाई गरेँ, हो र, कसरी? उसले रिप्लाई गर्यो, पख म आउँछु अनि सबै कुरा भन्छु नि है। म यता आत्तिरहेको थिएँ। लगभग आधी घण्टापछि ऊ घर आयो अनि भन्न थाल्यो, टेन्सन भयो नि यार, सब थाहा भयो। सायद हजुरबा हजुरआमा आउनुहुन्छ होला भोलि यहाँ। हामी बाहिर घुम्न जाँदा अरूले कुरा लगाइदिएछन्, झन् व्रतबन्धमा हामी कपाल जस्तो बिहेभ गरेका थियौँ रे भन्दै आन्टीले पनि कुराहरू सुनाइदिनु भएछ। त्यति ठुलो भइसकेको छोरा छ, त्यो नचिनेको को केटीलाई यत्रो दिन घरमा राखेको भन्दै बाबालाई पनि गाली गर्नुभयो। तर मैले त्यस्तो केही होइन, साथी हो, उसको मेडिकल सकेपछि ऊ जान्छ भने। अनि बाबाले पनि तिम्रो सपोर्टमा बोल्नु भएको थियो, त्यस्तो केही होइन भनेर। तर अब एकदम पुरै शङ्का छ, एउटा पोइन्ट पक्रियो भने पनि सकिन्छ सब। मलाई डर लाग्न थाल्यो। केही बेरपछि मम्मी आउनुभयो अनि उहाँलाई सबै कुरा भन्यो। अनि उहाँले भन्नुभयो, अब अरूले त्यस्तो सोध्छन् त के भन्नु, हामीलाई थाहा छ नि के हो भन्ने कुरा। मलाई थाहा छ सबले कुरा काट्छन्, बुहारी हो भन्छन्, छोराको बिहे गरेको हो कि क्या हो पनि भन्छन्, तर मलाई त्यस्तो कुराले केही पनि असर पर्दैन। तिमीहरू उस्तै उमेरका छौ, सँगै हिँड्छौ, त्यही भएर होला। तिमी नआत्त्यौ सन्जु भन्दै मम्मीले केही सम्झाउनु भयो। सत्यमको दाई अस्ट्रेलियामा हुनुहुन्थ्यो। उहाँलाई भने हाम्रो बारेमा थाहा थियो। मैले उहाँलाई सबै कुरा सुनाएँ अनि यो कुरा सुनेर दाईले भन्नुभयो, टेन्सन नलिऊ, अब तिमी जहाँ जान्छौ सत्यमलाई पनि त्यहीँ लिएर जाऊ अनि बिस्तारै यता एप्लाई गरेर आऊ। बाहिर आएपछि सबै राम्रो हुन्छ, म तिमीहरूको साथमा छु। यति मात्रै भन्दा पनि मेरो मनमा खुसी छायो। लाग्यो कोही त छ हामीलाई साथ दिने। मलाई यो कुराहरूले नराम्रो लागिरहेको थियो। मलाई त्यहाँबाट जानु थियो, तर त्यो राति पोसिबल नै थिएन, ढिला भइसकेको थियो।
भोलिपल्ट होटलमा गएर बस्छु भन्ने सोचे। यो पटक चाहिँ सत्यमले पनि हुन्छ भन्यो। अब भोलि कुर्नु थियो, किनकि म त्यहाँ एकछिन पनि बस्नु थिएन बाबालाई फेस गरेर। लाग्थ्यो उहाँको नजरमा दोषी मै थिएँ। सत्यम तल आन्टीकोमा गएको थियो। बाबा र मम्मीमा त्यही हजुरबा अनि आन्टीहरूको कुराको डिस्कसन चल्दै थियो। एकाएक डिस्कसन झगडामा परिणत हुँदै गयो। मैले उहाँहरूको सबै कुरा सुनिरहेको थिएँ। ठूलो ठूलो स्वरमा तैँले गर्दा सबैको भनाइ खानु पर्यो, किन लिएर आउनु पर्थ्यो त्यो केटीलाई यो घरमा भन्दै बाबा कराउँदै हुनुहुन्थ्यो। म रुन मात्र सकिरहेको थिइनँ। मैले चाहेर त होइन यो सब भएको हो। शारीरिक सम्बन्धबाट हाम्रो सम्बन्ध अघि बढ्यो, तर अब त म सत्यमलाई निकै नै प्रेम गर्थेँ। तर यस्तो होला भन्ने मैले कहाँ सोचेको थिएँ र। मलाई पनि लाग्यो यो सब मेरो कारणले भएको हो। बाबा मम्मीको झगडा पर्नु, आफन्तीले उहाँहरूलाई नराम्रो सोच्नु मलाई साह्रै नराम्रो लाग्यो। अनि सत्यमलाई मेसेज गरेर बोलाएँ। ऊ पनि उत्ति नै खेर आयो अनि मम्मीको कोठामा गयो। केही बेरपछि ऊ मेरो नजिक आयो अनि पहिलो पटक उसले खुलेर आफ्नो मनको कुरा पोख्यो। उसले मेरो बारेमा के सोच्छ, के चाहन्छ र म उसको जीवनमा के मान्यता राख्छु भनेर। अनि मैले पनि आफ्नो मनको सबै माया उसको लागि भन्ने कुरा भने। अघिल्ला दिनमा एकअर्कामा प्रेम भए तापनि खुलेर कहिले भन्न सकेका थिएनौँ। आज भने अफिसियल रूपमा नै हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड भएका थियौँ। दुवैले बाचा गर्यौं, जसले जे भने पनि हामीले एकअर्काको साथ कहिले छोड्ने छैनौँ। उसले भन्यो, सन्जु, अगाडि जे भयो भयो, त्यो कुरामा टेन्सन नलिनु, छोडिदेऊ त्यो कुराहरू। अब आज र भोलिको बारेमा सोच्नुपर्छ। म तिमीलाई माया गर्छु। तिमीले जति मेरो केयर गर्यौ, माया गर्यौ, त्यो अहिलेसम्म कसैले पनि गरेको थिएन मलाई। तिमी मेरो जीवनमा एक पाहुना भएर आएकी थियौ, तर अब मेरो लागि निकै नै खास छौ। म तिमीसँग लाइफ बिताउन चाहन्छु। तिमी के चाहन्छौ भन त। उसका कुरामा म डुब्दै थिएँ अनि भने, म पनि हजुरलाई निकै माया गर्छु, तर कति कुराहरू छन् जुन धेरै अप्ठ्यारो छ। हाम्रो जात मिल्दैन, सपना अलग छ, बाटो अलग छ। उसले मेरो हातमा हात राख्दै सबै कुरा मिलेर गर्नुपर्छ अनि सबै ठिक हुन्छ, टेन्सन नलिऊ भन्यो। हामीले त्यस रात मायाको कुरा गर्यौं, कसम खायौं, बाचा गर्यौं अनि अब अघिल्ला दिनहरूमा सबै कुरा पुरै प्लान अनुसारमा चल्ने निर्णय गर्यौं। सत्यमका कुराले केही राहत त दियो, तर पनि त्यस रात मलाई धेरै कुराहरूले सतायो। मैले कहिले सोचेको थिइनँ कुनै कमिटमेन्टमा बस्छु भनेर, किनकि जहाँ भौतिक सुखले सुरु भएको सम्बन्ध थियो त्यो यहाँबाट गएपछि तोड्छु, म मायामा पर्दिन भन्ने थियो। मलाई कहाँ थाहा थियो र जीवनले मलाई यो मोडमा लिएर आउँछ भन्ने कुरा। फेरि उता अर्कोतर्फ राजीवतिर पनि ध्यान गयो। मैले राजीवलाई धोका दिएको जस्तो लाग्यो। मैले उसलाई आफ्नो खुसीको लागि वास्ता गरेकी थिइनँ। मलाई कता कता नराम्रो लाग्यो, किनकि मैले उसलाई बिना कारण नै छोडेको थिएँ। हो, म मान्छु ऊप्रति मेरो केही फिलिङ्सहरू त थिएनन्, तर पनि बिचरा उसले मलाई बारम्बार म्यासेज गर्थ्यो, कल गर्थ्यो, तर मैले सधैँ रिजेक्ट गर्थेँ, इग्नोर गर्थेँ। तर त्यो दिन मनले मानेन। एटलिस्ट नाता तोडे पनि उसलाई उल्झनमा राखेर त बस्नु पर्दैन जस्तो लाग्यो। उसलाई सबै कुरा भनिदिन्छु भन्ने सोचेर राजीवलाई म्यासेज गरे, भोलि भेटौँ न है। उसले पनि हुन्छ भन्यो, तर यो कुरा सत्यमलाई भने मैले थाहा दिइनँ। भोलि बिहान उठ्दा बाबा घरमा हुनुहुन्न थियो। उठेर एकछिन मम्मीसँग टाइम बिताए अनि सत्यमलाई भने, भरे म होटलमै बस्छु। उसले पनि ठिक छ, बरु बेलुका म पनि आउँछु भन्यो। एकछिनमा खाजा खाएर रेडी भएर मम्मीसँग बिदा लिएर म निस्किएँ। सत्यमले चोकसम्म छोडिदियो। त्यहाँ मेरो साथी आएकी थिए। हामीले ट्याक्सी लिएर गौशाला गयौँ। त्यहाँ होटल बुक गरेँ। मलाई साह्रै टाउको दुखिरहेको थियो। सायद कुराहरू बेसी नै सोचे होला, टाउकोले पनि भार लिन सकेन। साथीले नै औषधि लिएर आइदिए अनि त रेस्ट गर भन्दै ऊ गई। केही हल्का फिल भएपछि मैले राजीवलाई फोन गरेर बोलाएँ। ऊ आयो अनि मैले उसलाई सबै कुराहरू भनेर सबै कुराहरू त्यहीँ अन्त गरिदिएँ। सत्यमले मलाई फोन गरेको गरै थियो। मैले उसको फोन काटिरहेको थिएँ अनि फोन फ्लाइट मोडमा राखेँ। राजीवले मलाई धोकेबाज सम्झ्यो होला, तर म हारेको मान्छे, माया चाहिएको मान्छे, आफ्नो खुसी खोज्न मजाले पाउँछ, माया रोज्न मजाले पाउँछ। त्यो स्पेसल फिलिङ्स उसको लागि कहिले थिएन, जुन फिलिङ्स मैले सत्यमको लागि महसुस गर्थेँ। यस्तो हुँदाहुँदै पनि यदि मैले राजीवसँग केही सम्बन्ध राखेको भए चाहिँ बरु म चिटर कहलिन्थे होला। यो सम्बन्धलाई पूर्णविराम लगाउनु नै राजीव र म दुवैको लागि बेस्ट थियो। राजीव गएपछि मैले फोन अन गरेँ। नोटिफिकेसन यति धेरै थिए, कुसुम र सत्यमको कल अनि म्यासेजहरू। अनि कल ब्याक गरेँ। उनीहरू टेन्सनमा रहेछन्, कहाँ गयो, किन फोन अफ भयो भनेर। अनि मैले सन्चो थिएन, त्यसैले सुतेको थिएँ भनेर बहाना बनाएँ, जुन कुरा केही हदसम्म साँचो भने पक्कै थियो। एक घण्टापछि सत्यम म बसेको होटेलमा आयो। त्यस रात हामी त्यहीँ बस्यौँ। भोलिपल्ट मेडिकल थियो। बिहान उठेर फ्रेस भएर हामी टिचिङ हस्पिटल गयौँ, तर यो पालि पनि मेडिकल क्लियर भएन। मलाई एकदमै गाह्रो भयो। लाग्यो मेरो मेडिकल क्लियर कहिले हुँदैन। के गर्ने अब? के म पछाडि हटौँ, छोडिदिउँ बाहिर जाने सपना? फेरि एक मनले सोचे, होइन सन्जु, यत्रो टाढा आइस, यत्रो समय धैर्य गरिस, केही त हुन छ, अलिकति अझै हिँड, गन्तव्य अवश्य भेटिन्छ भन्दै आफूलाई सम्झाएँ। अनि फेरि रिटेस्ट गरे। अब पर्खिनु थियो 3 दिन। त्यही बेला सत्यमलाई सबैले कल गरेर भन्न थाल्नुभयो, आखिर त सन्जुसँग गइस होइन त? उसले होइन, म कामले गर्दा बाहिर बसेको भन्यो। तर सबैले उसलाई शङ्का गरिसक्नु भएको थियो, किनकि हामी एकै दिन घरबाट निस्किएका थियौँ। हामी होटल गयौँ अनि त्यहाँबाट चेकआउट गर्यौँ अनि अर्को होटलमा सिफ्ट भयौँ। मलाई मेरो केही काम नबनेकोले गर्दा टेन्सन लागिरहेको थियो। मेरो आफन्त दाई हुनुहुन्थ्यो केशव भन्ने। उहाँले भविष्यवाणी पढ्नु भएको थियो र मैले उहाँलाई एकदमै विश्वास गर्थेँ, किनकि उहाँले भनेका कुराहरू कहिले चुक्दैनथिए। मैले सत्यम र मेरो बारेमा पनि सोधेकी थिएँ। धेरै कुराहरू भन्नुभयो, जुन कुरा सुनेर हामी खुसी थियौँ भने कति अवरोधहरू पनि थिए, जसलाई हामीले समयको हातमा छोडिदिने सोचेका थियौँ। मैले फेरि केशव दाईलाई आफ्नो काम रोकिएको कुरा बताएँ अनि उहाँले एउटा भाकल गर पशुपतिमा मेरो काम होस् भनेर, अनि म भाकल बुझाउन पनि आउँछु भनेर भन उहाँले भन्नुभयो। मैले पनि उहाँले भने जसो गरेँ। त्यस रात मेरो त्यो उदासीपन देखेर सत्यमले मलाई रेस्टुरेन्ट लिएर गयो। त्यहाँ उसको साथीहरू पनि थिए। उसले मेरो गर्लफ्रेन्ड हो भनेर चिनाएको थियो। एकदमै इन्जोय गर्यौं। सबै टेन्सन छोडेर त्यो पलहरूलाई समेटिरहेको थियौं। त्यस रात सत्यम मैसँग बस्यो। 2 दिन भइसकेको थियो सत्यम घर नगएको। घरबाट बारम्बार कल आइरहेको थियो अनि उसलाई जानुपर्ने भयो। त्यसैले ऊ बेलुका घर फर्कियो। ऊ घरमा थियो अनि म यता एक्लै होटलमा। एक त मेडिकलको टेन्सन थियो, अर्को एक्लोपन। मेरो एउटा साथी थियो जो काठमाडौँ आएको थियो अनि आफ्नो एक्लोपन दूर गर्न मैले मेरो साथीलाई होटलमा बोलाएँ। हामी 1 घण्टा जति सँगै बस्यौं, ड्रिङ्क गर्यौं, गफ गर्यौं। तर यो कुरा मैले सत्यमलाई भनेकी थिइनँ। भन्नु पर्थ्यो वा पर्थेन म जानिनँ, तर उसले बेकार अरू नै सोच्ला भनेर मैले केही भनिनँ। फाइनली 3 दिनपछि मेरो मेडिकलको रिपोर्ट क्लियर आयो। जिन्दगीमा म भगवानसँग धेरै कुरा माग्दिनँ, किनकि कति कुराहरू आफैले पाउनुपर्ने हुन्छ भन्ने लाग्छ। तर त्यस बेला मैले भगवानलाई मेरो मेडिकल पास होस् भनेर मागेको थिएँ। तेस्रा सत्यम होटेल आयो। ऊ मेरो खुसीमा धेरै खुसी थियो, तर कता कता अब छुट्नुपर्छ भन्ने कुराले नराम्रो लागिरहेको थियो। मलाई बाबाले फोन गर्नुभयो अनि भन्नुभयो, मेडिकल पास भइछस्, अब कहिले आउने? यताउता कुरा गर्नुभयो अनि सत्यमको भोइस सुन्नुभयो अनि बाबाले को हो, कोसँग छस् भन्नुभयो। अनि मैले भने साथीहरू छन्। त्यति भनेर फोन राखिदिनु भयो। त्यस रात हामीले पार्टी गर्यौं, रमाइलो गर्यौं, धेरै दुःख सुखका कुरा गर्यौं। त्यसरी नै त्यो हाम्रो रात बित्यो। बिहान उठेर नुहाएर हामी मन्दिर जान रेडी भयौं।
मेरो विराटनगरको दिउँसो 1 बजेको फ्लाइट थियो। हामी मन्दिर गयौँ, पशुपतिमा गरेको भाकल बुझायौँ, सबै राम्रो होस् भनेर पशुपतिको दर्शन गर्यौँ। त्यहाँबाट होटल फर्क्यौँ, खाना खाएर सामान सबै प्याक गरे अनि एकछिन सत्यमसँग अङ्गालोमा बाँधिए। थाहा थिएन हाम्रो सम्बन्धले कुन मोड लिन्छ, कहाँ लैजान्छ, तर एउटा कुराको धेरै महसुस भयो। टाढा जाने भनेपछि मनमा कता कता दुःख लाग्न थाल्यो। उसको त्यो छातीमा मेरो आँसुहरू बग्यो। मैले उसलाई हिँड्नु मसँगै एक हप्ताको लागि भने, तर उसले मानेन। उसको पनि बाध्यता थियो। यसै त घरमा यति धेरै प्रब्लम्सहरू आइरहेको थियो, झन् एक हप्ता मैसँग गएको भन्ने कुरा थाहा भयो भने त एकदमै टेन्सन थपिन्थ्यो। 12:30 बजेतिर उसले मलाई एयरपोर्ट छोडिदियो अनि अन्तिमचोटि अङ्गालो हाल्यो। धेरै गाह्रो थियो त्यो समय। भित्र पस्ने बेलामा उसलाई हेर्दिन भन्दै थिए, तर सक्दै सकिन। पछाडि फर्केर अन्तिमचोटि उसलाई हेरे। मन भारी बनाउँदै 2 बजे विराटनगर पुगे। पुग्ने बित्तिकै अरू कसैलाई फोन नगरी उसैलाई नै गरे। एयरपोर्टमा लिन मलाई कुसुम र मेरो दाइ आउनुभएको थियो। सबैसँग यत्रो टाइमपछि भेट हुँदा खुसी त थिएँ, तर पनि कस्तो खल्लो महसुस हुँदै थियो। हरेक पल हरेक क्षण उसैलाई नै सम्झिरहेको थिएँ। त्यहाँबाट म सिधै मामा घर गएँ। अब एक हप्तामा बाहिर जाँदैछु भन्ने थाहा भएर उहाँहरू अलि इमोसनल पनि हुनुभएको थियो। बेलुका माइजू र मेरो बहिनी पूजाले सत्यम र मेरो कहानी बुझ्न चाहे। यहाँ हुँदा कोही बोयफ्रेन्ड नभएको र त्यहाँ जाने बित्तिकै कहाँबाट यति छिट्टै उत्पन्न भयो भन्दै मलाई सोध्दै थिए। मैले यसलाई सामान्य रूपमा भने, डिटेलमा केही भनिन। त्यसैले होला माइजूले मेरो कुरा पत्ताएको जस्तो लागेन। पत्ताउने पनि कसरी, जो भान्जीले एक एक डिटेल सेयर गर्थे आज उसले के लुकाइछे जस्तो लाग्दै थियो होला। तर मैले उहाँलाई सत्यम र मेरो सम्बन्ध कहाँबाट कसरी सुरु भएको हो भनेर सबै कुरा भने भने मलाई माइजूले नराम्रो सोच्नुहोला भनेर मैले सबै कुरा केही भनिनँ। भोलिपल्ट पुरा दिन रेस्ट गरेर बिताएँ। मम्मीले कल गरेर घर आइज भन्नुभयो। मलाई अलि दिन मामा घर नै बस्न मन थियो, तर आफू बाहिर जाने दिन धेरै छैन भन्ने सोचे र भोलि आउँछु भनेर मम्मीलाई भने। अनि भोलिपल्ट बिहानै म घर गएँ। घरमा सबैजना हुनुहुन्थ्यो, मेरो ठुलमम्मी, आन्टी, अङ्कल, बाबा, मम्मी सबै। त्यसैले सत्यमलाई फोन गर्न मेसो नै मिलेन र एसएमएस लेखे, सत्यम घरमा सबैजना हुनुहुन्छ, कल नगर है, म फ्री भएपछि आफै गर्छु। यति भनेपछि ढुक्क भयो भन्ने लाग्यो अनि सबैजनासँग गफगाफ गर्न थाले, उहाँहरूसँग समय बिताउन थाले। अहिले सबैजना भेला भयो कि टिकटक बनाउने चलन चल्ती नै जस्तो बनेको छ। मम्मीलाई पनि आफ्नो दिदीबहिनीहरूसँग भिडियो बनाउन मन भएछ अनि मलाई तेरो मोबाइल then, तेरोबाट राम्रो आउँछ भन्दै मोबाइल माग्नुभयो। सत्यमलाई मेसेज गरिसकेकी थिएँ, उताबाट फोन आउँदैन भन्नेमा ढुक्क थिए, त्यसैले मम्मीलाई आफ्नो मोबाइल दिएँ। उहाँहरू खुसी हुँदै भिडियो बनाउँदै हुनुहुन्थ्यो अनि म चाहिँ आफ्नो रुमतिर गएँ रेस्ट गर्न। एकछिनमा मम्मीले चिया खान बोलाउनु भयो। सबैजना सँगै बसिराख्नु भएको थियो। मलाई सबैले कुनै अपराध गरेको अपराधी झैँ हेरिराख्नु भएको थियो। त्यतिकैमा बाबाले एक्कासी सोध्नुभयो, को हो त्यो केटा, कहाँको, त्यहीसँग सँगै बसेको थिएस् होइन? मैले फोन गर्दा पनि केटाको आवाज सुनेको थिएँ, के सम्बन्ध छ त्योसँग तेरो? मैले यो सबै कुरालाई नकार्दै भने, बाबा त्यस्तो केही होइन, त्यसरी हजुरहरू अनेक नसोच्नुहोस् न। त्यति भन्न नपाउँदै बाबाले सबैको अगाडि मलाई एक छापा ठान्नुभयो। तैँले कहिले हामीलाई सुख दिने भएनस् है, खालि आफ्नो जिद्दी मात्र छ, आफ्नो आमा बुवाको कुरा कहिले सुन्दैनस् अनि जहाँ जान्छस् त्यही काम बिगारेर आउँछस्। अनि एउटा कुरा सुन, तँसँग जे सम्बन्ध छ त्यो तोडिहाल, तेरो 2-3 महिना पनि टिक्दैन त्यो सम्बन्ध। यस्तै धेरै कुराहरू भन्नुभयो जुन नभन्नु पर्ने थियो। उहाँले हरेक पटक सत्यमको बारेमा सोध्नुभयो, तर मैले केही भनिनँ। धेरै नै कराउनुभयो र म केवल सुनि नै रहेँ। अनि सोचे आखिर बाबालाई कसरी थाहा भयो? अनि मम्मीलाई सोधे के भएको थियो र बाबालाई कसरी थाहा भयो? अनि मम्मीले मेरो मोबाइल देखाउनु भयो। सत्यम र मैले टिकटकहरू बनाएर ड्राफ्टमा राखेका थियौँ। त्यो भिडियो मम्मीहरूले हेर्नुभएछ अनि आन्टीले बाबालाई भनिदिनु भएछ। सबै चिज कुराहरूमा मात्र सीमित हुन्थ्यो भने म जसरी पनि नकार्न सक्थेँ, तर त्यो भिडियोहरू सबुत थियो जुन मम्मीको हातमा थियो। म केही बोल्नै सकिनँ, मौन नै बसेँ। सत्यमसँग माया थिएन भनेर होइन, हाम्रो जात नमिल्ने भएर पनि होइन, लभ म्यारेज भएर पनि होइन, तर अहिले सही समय होइन भन्ने मेरो मनले भन्यो। यदि मैले सबै स्वीकारेर बाबालाई भनेको भए सत्यम र उसको परिवारसँग पनि कुरा हुन्थ्यो, जुन कुरा मलाई सही लागेन। मलाई बाबाको झापडले दुखेको वा चित्त दुखेको होइन, तर उहाँले मलाई राम्ररी एक्लैमा सोधे पनि हुन्थ्यो वा सबैको अगाडि झापड नहानेको भए पनि हुन्थ्यो जस्तो महसुस भएको थियो। मैले माया गरेको मान्छेलाई उहाँहरूले स्वीकार गर्नु त परको कुरा, उल्टा अपशब्द बोल्दा चाहिँ मन साह्रै दुखेको थियो। हरेक बाबा आमाको खुसी छोराछोरीको खुसीमा हुन्छ भन्थे, तर खै किन मेरो बाबा आमा यसरी मेरो खुसी हेर्न चाहनुहुन्थेन। मनमा अनेक तर्कहरूले डेरा जमाउँदै थियो। घरमा एकछिन पनि बस्नै मन लागेन अनि म फेरि मामा घर नै गएँ। साह्रै टेन्सन भएको थियो। मलाई त्यस्तो हालतमा देखेर माइजूले भन्नुभयो, भान्जी, यो रिलेसन तिमीले सोचे जस्तो त्यति सजिलो छैन। उता सत्यमको परिवारले पनि मानेका छैनन् अनि यता तिम्रो पनि त्यस्तै हालत छ। त्यस्तो तनावमा परिवारलाई कसरी समेटेर अघि बढ्छौ? मैले भनेको मान्छौ भने परिवारको एगेन्स्टमा नजाऊ, तिम्रो भलाइ छैन यो सम्बन्धमा, पछि तिमीलाई नै दुःख हुन्छ। माइजूको यो कुराले झन झन पिरल्न थाल्यो। एक मनले लाग्यो, सायद सबै सही होलान्, सायद म नै गलत बाटोमा हिँड्दैछु, तर यो मनले किन सत्यमलाई नै रोज्छ, उसँगै जीवन बिताउँ झैँ लाग्छ। हिजोसम्म ऊ मेरो लागि कोही थिएन, तर एउटै घरमा बस्दै जाँदा उसँगको साथ अनि उसको उपस्थिति निकै खास लाग्छ। उसँग यस्तो एउटा एट्याचमेन्ट हुन पुग्यो कि आज उसँग माया जस्तो पवित्र बन्धनमा बाँधिन पुगे। मनमा कुराहरू ओरिँदै थिए, के गर्ने के नगर्ने, कसको कुरा सुन्ने कसको कुरा वास्ता नगर्ने, केही सोच्न सकिन। बेलुका सत्यमलाई फोन गरे अनि सबै कुरा सुनाए। मलाई फोन गर्नु पर्थ्यो नि, म तिम्रो बाबालाई कन्भिन्स गराउँथे। मैले भनेको थिएँ त तिमीलाई म छु तिमीसँग भनेर। ठिकै छ, अब धेरै नआत्त्यौ, जे भयो सकिसक्यो, टेन्सन नलिऊ भनेर उसले सम्झायो। मलाई सत्यमले जति नै सम्झाउन खोजे पनि मलाई थाहा थियो बाबा यो कुरामा पोजिटिभ हुनुहुन्न भन्ने कुरा। बाबा त बाबा, मम्मीले पनि यो कहिले मान्नुहुन्न भन्ने मलाई पक्का विश्वास थियो। हरेक पलहरूलाई कोसे, किन म सत्यमको घरमा बसे, किन रक्सी खाए, किन रक्सीको मातमा होस गुमाए, यी सबै कुराहरूलाई बिर्सन चाहन्थे। यो सम्बन्ध अघि बढ्दै सक्दैन भन्ने कुरा मलाई मजाले थाहा थियो। धेरै सोच्दा सोच्दै टाउको पनि फुट्ला जस्तो भएको थियो। कोठाभित्र पस्दा उकुस मुकुस हुँदै थियो। यो कुराहरूले मलाई यति दबाब दिएको थियो कि जानी नजानी मैले गल्ती गर्न पुगे। भनिन्छ नि, कहिलेकाहीँ मन र दिमागको भुमरीमा हामीले धेरै गल्ती गर्न पुग्छौँ। हो, मलाई पनि त्यही नै भयो। मलाई सत्यमदेखि टाढा हुनु थियो, तर आखिर कसरी टाढा हुने भन्ने कुरा मात्र थियो। मलाई एउटालाई भुलाउन अर्को मान्छेको जरुरत थियो। यसको मतलब यो होइन कि अर्को मान्छेको माया, माया त मलाई पुगिसकेको थियो। केवल क्षणिक खुसी, अरू कसैसँग भौतिक रूपमा खुसी पाउन मैले सत्यमको विश्वास तोडेर, त्यो मायाको अग्निरेखा तोडेर म अरू नै कसैसँग गएँ। मलाई त्यति बेला महसुस भयो कि अब म धोकेबाज भएँ। सायद अब सत्यम आफै मलाई छोड्छ, बिस्तारै मेरो बाटो सहज हुन्छ। मायाको आगोले पोल्नुभन्दा बेस त उसले मलाई आफै छोडिदियोस् भन्ने लाग्यो। म घर आएँ। राति सत्यमलाई फोन गर्न मन थिएन, गर्दिन भन्ने सोचे, डिस्टेन्स ल्याउँछु भन्ने थियो, तर यो सब मेरो हातमा थिएन। तर कतै न कतै मनबाट मैले उसलाई निकाल्नुपर्छ भन्ने चाहिँ पक्कै थियो। सत्यमले यति विश्वास गरेको थियो, मैले यो के गरेँ भन्ने पनि लाग्यो। मनमा यति ठुलो बोझ दबाएर राख्नै सकिनँ। त्यसैले कुसुम, जसलाई म आफ्नो सबै तिता मिठा कुराहरू भन्थे, उसलाई सबै कुरा भनिदिए। मैले सत्यमलाई धोका दिन खोजेको वा अरूसँग खुसी भएर त्यस्तो गरेको थिइनँ। मलाई त अर्को बाटो रोज्नु थियो जहाँ हाम्रो सम्बन्ध समाप्त होस्। म यो भन्दिनँ कि म सही थिएँ। म मान्छु मैले गल्ती गरेँ, तर मेरो भगवानलाई थाहा छ म कुन गल्लीबाट कुन बाटोमा भौतारिरहेको थिएँ। मान्छेबाट गल्ती हुन्छ र मबाट पनि भयो।
तर मैले मेरो खुसीको लागि वा आफ्नो स्याटिस्फ्याक्सनको लागि गरेको भने पक्कै थिइनँ, कदापि थिइनँ। गरेको थिएँ भने म जुनसुकै सजाय काट्न पनि तयार थिएँ। एक दिन सत्यमले मलाई बिहे गरौँ, कोर्ट म्यारिज गरौँ भन्ने कुरा गर्यो। यो कुराले मेरो मनमा छोयो। सोचे उसले कति धेरै सोच्दो रहेछ हाम्रो सम्बन्धको बारेमा। यहाँसम्म हर कोहीले सोच्दैन। म त उसलाई छोड्छु, यो सम्बन्धलाई तोड्छु भन्नेतिर सोच बनाउँदै थिएँ, तर ऊ हाम्रो सम्बन्ध झुकाउन चाहन्थ्यो, यो सम्बन्धलाई अर्को रूप दिन चाहन्थ्यो। उसले म प्रति देखाएको समर्पण अनि उसको माया त्यो भड्केको मेरो मन अनि बाटो बिराएको मलाई सही दिशातर्फ फिर्ता ल्याइदियो। म सोच्न बाध्य भएँ र रातभर सोचिरहेँ। म हरेक डिसिजन लिँदा केशव दाईसँग परामर्श गर्ने गर्थे। झन् आफ्नो जीवनको यति ठूलो डिसिजन लिँदै थिएँ, त्यसैले उहाँलाई नै सोध्न मन लाग्यो। अनि केशव दाईलाई भने, दाई हामी बिहे गर्न चाहन्छौँ, किनकि म यो सम्बन्धलाई टिकाउन चाहन्छु, सत्यमसँग जीवन बिताउन चाहन्छु, के गरौँ, मलाई मार्गदर्शन दिनुहोस् न। दाईले पहिले नै भन्नुभएको थियो कि हाम्रो सम्बन्धमा केही अवरोधहरू छन्, तर मैले यस्तो डिसिजन लिन खोजेको हुँदा उहाँले भन्नुभयो, अब मैले तिमीहरूलाई सबै कुरा त भनिसकेँ, तर पनि तिमी यही चाहन्छौ भने मैले के भन्नु? मेन कुरा भनेको त तिम्रो खुसी हो, तर एउटा कुरा चाहिँ मान्नु, बिहे नै गर्ने हो भने केवल दुई चार जनाको अघि मात्र गर्नु, पछि केही भइहाल्यो भने पनि तिमीहरूलाई अर्को जीवन सुरु गर्न यसले खासै असर नगरोस्। यो कुरा सुनेपछि मैले सत्यमलाई ठिक छ हामी बिहे गरौँ भने। अनि खुसी हुँदै हस् म त रेडी छु, बिस्तारै उता गएपछि घरमा भनौला, अनि एक वर्षपछि मेरो पढाइ सकेर आउँछु तिमी भएको ठाउँमा, मिलेर सँगै अलि टाइम काम गरौँला, अनि त्यहाँबाट हामी अस्ट्रेलियातिर जाउँला। यसरी हामीले आफ्नो भविष्यको योजनाहरू बनायौँ। बिहे गर्छु भनेर एउटा माइन्ड मेकअप गरिसकेको थिएँ, किनकि कोर्ट म्यारिज पोसिबल थिएन, घरबाट कोही मान्दैन थिए। हामी निकै उत्साहित थियौँ बिहे गर्न। एक दिन राति माइजूसँग कुरा गर्दा गर्दै माइजूलाई यो कुरा सुनाउन पुगे, भने कि अब म बिहे गरेर जान्छु सत्यमसँग, किनकि बाबाले यो सम्बन्ध टिक्दैन भन्नुभएको छ, म बाबालाई गलत साबित गर्छु, सत्यमलाई आफ्नो बनाउन चाहन्छु, मेरो हो भनेर म अघि बढ्न सक्छु। यति सुनेपछि माइजूले मलाई सम्झाउँदै भन्नुभयो, हेर भान्जी, बिहे भन्ने कुरा धेरै ठूलो हो, हतारमा चालेको कदमले भोलि गएर गलत नहोस्, सम्बन्ध बिहेले मात्र टिक्छ भन्ने छैन, मेन कुरा विश्वास हो। बिहे गरेर छोराछोरी भएका मान्छेहरूको पनि कति अलग भएका छन्। म त सधैँ तिमी खुसी भएको देख्न चाहन्छु, एकदमै सोच विचार गरेर मात्र निर्णय लिनु है। माइजूको यो कुराहरूले फेरि मलाई सोच्न बाध्य बनायो। समस्या जस्तै मान्छेको मन पनि विचित्र हुने रहेछ, कहिलेकाहीँ चित्त बुझाउनै नसक्ने। बिहे गरेर उसलाई पाउने रहर थियो। एउटा बिहेले म र उसको दूरीलाई मुक्त गर्न चाहन्थे, तर अर्को मनले सोचे, बिहे भन्ने कुरा के नै हो र, एक चिम्टी सिन्दुर अनि झुप्पा पोते, के यसैको भरमा हामीले हाम्रो सम्बन्धलाई टिकाउनु पर्ने हो? अनेक कुराहरू खेल्न थाल्यो अनि सत्यमलाई भने, सत्यम होस्, यति छिट्टै बिहे चाहिँ नगरौँ है। उसले भन्यो, किन, के भएर? अनि उसलाई मेरो मन र दिमागमा खेलिरहेको हरेक कुरा आँखाभरि आँसु पारेर सबै भने। म निकै अलमलमा परेको देखेर उसले, ठिक छ सन्जु, तिमी जे भन्छौ त्यही गरौँला, यो सब कुरा यसरी फोनमा भन्दा पनि सँगै हुँदा गरौँला नि है, तिमी बढी प्रेसर नलिऊ भन्दै उसले मलाई सम्झायो। त्यसरी नै दिनहरू बित्यो अनि मेरो टिकट पनि फिक्स्ड भयो। काठमाडौँ जाने दिन आयो। मेरो बेलुकाको फ्लाइट थियो। मामा घरमा सबैसँग बिदा मागे। घरबाट मम्मीले कल गरेको गरे हुनुहुन्थ्यो, कमसेकम एक छाक भात त खाएर जा, अब कहिले हो कहिले आउने भनेर भन्दै हुनुहुन्थ्यो। त्यसैले घर गएँ। धेरै डर लागिरहेको थियो, बाबाको सामना गर्नु नपरोस् भन्ने थियो, तर त्यस्तो केही भएन। बाबा घरमै हुनुहुन्थ्यो। खाना खाँदै गर्दा बाबाले भन्नुभयो, अनि के सोचिस् त, के गर्छस् त्यो केटासँग? मैले बाबालाई झिनो आशा दिन चाहिनँ र सत्य कुरा भनिदिएँ। बाबा, म सत्यमसँग जीवन बिताउन चाहन्छु, म उसलाई निकै माया गर्छु, एकचोटि प्लिज मेरो ठाउँबाट सोच्नुहोस् न बाबा। त्यति भन्न साथ बाबाले भन्नुभयो, अनुरोध गरेकै होस् भने म त्यसलाई कहिले एक्सेप्ट गर्दिनँ, तर यदि यही नै तेरो निर्णय हो भने हामीलाई र उसलाई कसलाई रोज्छस् त्यो तेरो हातमा छ।
त्यति सुन्न साथ मेरो आँखाबाट आँसु बग्न थाले। त्यही पनि आँट गरेर बाबालाई फेरि सोधे, बाबा एउटा कारण दिनु मलाई जसले गर्दा तपाईँ यति कठोर हुनुभएको छ। अनि बाबाले भन्नुभयो, धेरै कारण छ। ऊ बाहुन, हामी छेत्री। त्यो घरमा तँलाई कहिले पनि मनदेखि स्वीकार गर्दैनन्। तेरो भविष्यमा निकै बाधा अड्चन आउनेछन्। अनि मेन कुरा, हाम्रो खानदानमा लभ म्यारिज कसैको पनि सक्सेस भएको छैन। यही हो। कति कमजोर, कति स्वार्थी रहेछ यो सम्बन्धहरू। कसैलाई रोज्दा आफ्नो हुने अनि छोड्दा पराई हुने। कस्तो धर्म सङ्कट हो यो। म कसैलाई रोज्न सक्थिनँ, न त कसैलाई त्याग्न नै, किनकि त्यो त्यागमा मेरै हार थियो। सत्यमलाई छोड्दा म धोकेबाज हुन्थे अनि बाबालाई छोड्दा म नालायक सन्तानमा गनिन पुग्थे। दुईजनाकै हारमा मेरो हार थियो। सत्यम हार्दा म झन हार्थे अनि बाबा हार्दा चाहिँ के म खुसी हुन्थे र? घरबाट टाढा जाँदै थिए यो बोझहरू बोकेर, तर पनि मैले अठोट भएर सत्यमलाई रोजेर हिँडे। तर त्यसको मतलब यो कदापि थिएन कि मैले परिवारलाई त्यागे। म एयरपोर्टको लागि निस्केँ। सबैभन्दा टाढा जाँदैछु भन्ने कुराले भन्दा पनि बढी बाबाको कुराले मलाई पिरोलिरहेको थियो। बोर्डिङ पास लिए। घरबाट मम्मीको फोन आयो। भन्नुभयो बाबा बोल्ने रे। हजुर भन्न नपाई बाबाले भन्नुभयो, जे जे भयो भयो सबै कुरा बिर्सिदे, आइज फर्केर कहीँ नजा, सब छोड्दे, त जे भन्छस् त्यही हुन्छ। हरेक खुसी चाहिएको चिज सबै कुरा दिन्छु, म लिन आउँछु, प्लिज नजा। बाबाको व्यवस्था देख्दा अनि उहाँको हरेक शब्दहरूले मलाई कमजोर बनाउँदै थियो। मनमा लाग्यो, घरमा हुँदा किन भन्नु भएन बाबा, अहिले आएर किन यस्तो भन्न मन थियो, तर मैले भन्नै सकिनँ। मैले केही बोल्न सकिनँ अनि फोन काटे। बारम्बार फोन आइरह्यो तर मैले उठाइनँ। मेरो कदमहरू अब अघि बढिसकेको थियो, सत्यमतिर बढिसकेको थियो। अब पछाडि फर्केर हुँदैन, आफूलाई कमजोर बनाउन हुँदैन झैँ लाग्यो। मैले घरमा 2 दिन पछिको फ्लाइट छ दुबईको भनेको थिएँ, तर वास्तवमा एक हप्ता सत्यमसँग बस्छु भनेर चाँडै घरबाट निस्केको थिएँ। मैले आफ्नो ठाउँ छोडे, परिवारदेखि टाढा हुँदै थिएँ, तर पनि अब भने म के चाहन्छु भन्ने कुरामा म क्लियर थिएँ। मेरो खुसी केमा छ भन्ने भेटिसकेको थिएँ। हरेक दुःख मेटाउने मेरो औषधि सत्यम भन्ने कुरा मैले चाल पाइसकेको थिएँ। काठमाडौँ पुगे। एयरपोर्टमा सत्यम आइसकेको थियो। उसलाई देख्न तडपिरहेका मेरा आँखाले केही राहत पायो। उसको अङ्गालोको प्यासी भएकी म उसले हक गर्ने बित्तिकै आफ्नो गन्तव्य भेटेको महसुस भयो। उसको त्यो गन्ध, उसका ती नसिला आँखा, उसको अङ्गालो, उसको हरेक कुरालाई साह्रै मिस गरेको थिएँ। 15 दिन टाढा बस्दा त यस्तो हालत भएको थियो भने एक वर्ष कसरी उबाट टाढा बस्नु भन्ने कुराले मन आत्ति पनि रहेको थियो। एकछिनमा हामी त्यही होटेलमा गयौँ जहाँ पहिले बसेका थियौँ। रुम गएर फ्रेस भए र माइजूलाई पुगे भनेर खबर गरे। भोक लागिरहेको थियो। हामी खाजा खाँदै थियौँ र खाजा खाँदै घरमा बिहान के के भयो सबै कुराहरू सत्यमलाई भने। यो कुरा सुनाएर म उसलाई टेन्सन या उसलाई रोजे भनेर जताउन खोजेको चाहिँ थिइनँ, तर मैले गरेको डिसिजनलाई उसले कदर गरोस् भन्ने चाहिँ लागेको थियो। कुरै कुरामा एक्कासले उसले मलाई सोध्यो, सन्जु तिमीले मलाई कतै चिट त गरे छैनौ नि? थाहा छैन उसले मलाई किन त्यस्तो भन्यो। के उसलाई थाहा भयो मैले गरेको गल्तीबारे? तर कसरी? मैले मुटुमा ढुङ्गा राखेर भने, सत्यम त्यस्तो केही भएको छैन। मैले त्यो कुराहरूलाई त्यसरी नै टारिदिएँ। उसको आँखामा त्यो माया देखेर मलाई रिग्रेट भयो। आखिर कस्तो माया गरेँ मैले, जसलाई भुल्न उसलाई नै धोका दिएँ मैले। त्यो ठाउँमा उभिँदा आफैलाई घिन लागेर आयो, तर जे हुनु थियो त्यो भइसक्यो। अब ऊ मेरो भाग्यमै लेखिएको छ भने अब त्यस्तो केही हुँदैन, किनकि म यति टाढा आइसके सब थोक छोडेर। जे भयो भयो नेपालमा धेरै नराम्रो भयो। अब म बाहिर गएपछि ऊ बाहेक मेरो जीवनमा कोही हुने छैन। सब नराम्रो यादहरू यहीँ छोडेर राम्रो याद बोकेर जानेछु हाम्रो लागि भन्ने सोचे। हरेक रात उसँग हुँदा मलाई त्यो कुराहरूले पोल्थ्यो। मलाई कर्मले हान्नेछ, भगवानको हातमा छडी छ जुन एक दिन मेरो गल्तीको सजाय पक्कै दिनेछन् भन्ने पनि थाहा थियो, तर म केही बदल्न सक्दिन थिएँ।
जति जति जाने दिन नजिक हुँदै थियो, हरेक मिनेट हरेक सेकेन्डलाई यादगार बनाउने कोसिस गर्दै थिएँ म। मेरो फ्लाइट शनिबार बिहानको थियो। समय कट्दै गयो अनि उसँग छुट्टिने दिनहरू आयो। त्यो होलीको दिन थियो, सत्यमसँगको मेरो पहिलो होली। तर हामीले एक अर्कालाई कुनै रङ त लगाएनौँ, तर मायाका अनेक रङ्गहरू हाम्रो मन मस्तिष्कमा भने साँचेर राख्यौँ। धेरै टाइमदेखि मेरो पिरियड रोकिएको थियो। कतै प्रेग्नेन्ट भए कि भन्ने डर पनि थियो। हप्तामा 3 चोटि टेस्ट गरे, नेगेटिभ देखाइरह्यो। डर यो भएर होइन कि म प्रेग्नेन्ट हुन्छु भनेर। सत्यम र मेरो मायाको चिनो भयो भने त म सायद निकै खुसी हुन्थ्यो होला, तर नेपालमा जस्तो बाहिर सजिलो हुँदैन थियो। अनि मेन कुरा त म अझै विवाहित थिइनँ। सत्यमलाई छोरीको निकै रहर थियो। उसले भन्ने गर्थ्यो, प्रेग्नेन्ट भइहाल्यो भने पनि तिमीले ड्रप गर्ने होइन, जे जस्तो हालत होस् म तिम्रो साथ हुन्छु। 9 महिना त गाह्रो हो, त्यसपछि सब ठिक हुन्छ। अनि उसले छोरीको नाम पनि सोचिसकेको थियो, हिमान्सी। हेर्दा हेर्दै शनिबारको दिन आयो। बिहानै उठेर सबै सामान ठिक गरे। मन भारी भइरहेको थियो। त्यो सामान प्याक गर्न फिटिक्क मन थिएन, तर पनि गर्नु थियो। ब्रेकफास्ट पनि गर्न मन भएन, तर उसले निकै कर गरेकोले केही खाए जस्तो गरे। उसलाई म ट्याक्सीमा जान्छु, हजुर घर जानु, म हजुरलाई अन्तिम बाई भन्न सक्दिनँ भने। तर उसले त्यस्तो कहाँ हुन्छ, जति समयसम्म यो आँखाले तिमीलाई हेर्न पाउँछु त्यतिन्जेलसम्म हेर्छु भन्दै ऊ मान्दै मानेन। अन्तिमचोटि उसलाई किस गरे अनि हामी होटलबाट निस्केर एयरपोर्ट पुग्यौँ। त्यहाँ धेरै मान्छेहरू थिए, तर पनि म एक्लो महसुस गर्न थालिसकेको थिएँ। सत्यम मेरो जीवनको एकदमै ठुलो पात्र थियो अनि निकै खास पनि। ऊ मेरो शरीरको अभिन्न अङ्ग जस्तो लाग्थ्यो। उसँग छुट्टिनु भनेको मेरो शरीरको कुनै टुक्रा कसैले काटेर वा चुडेर लगे जस्तो थियो, निकै दर्दनाक। जब म भित्र छिर्ने बेला भयो, म पुरै ल्यारक लुरुक भएर गलिसकेको थिएँ। त्यहीँ बसेर रुन मन थियो, मनको पीडालाई बेसरी चिच्याएर पोख्न मन थियो। उता सत्यमको अनुहार पनि न्याम्म परेको थियो। उसले भन्यो, I will miss you, राम्ररी जाऊ अनि पुगेर कल गर है भन्दै हग गर्यो। ऊबाट छुट्टिने बेला आयो। छुट्टिँदा लागेको थियो एक मनले मलाई रोकोस्, भनोस् सन्जु नजाऊ, तर त्यस्तो केही भएन। जति अघि बढ्दै थिए लागिरहेको थियो मलाई पछाडिबाट केले तानिरहेको छ जस्तो लाग्यो। प्लेन क्यान्सल होस्, जसले गर्दा आज त्यहीँ बस्नु परोस्। तर मैले सोचे जस्तो त्यस्तो केही चमत्कार भएन। सबै आफ्नै गतिले बढ्यो। कुनै बेला यसरी उड्ने सपना देखेको थिएँ, जब आज सपना पूरा हुँदै थियो, तर खुसी चाहिँ पर जाँदै थियो। त्यो प्लेनमा उड्दा उडान भरेको महसुस गर्नु थियो, तर आज त्यस्तो केही भएन। किन यस्तो खल्लो थियो जीवन, किन सब रङ्गविहीन थियो? पुरै यात्राभरि उसँग बिताएका पलका यादले छोडेनन्। जताततै उसकै सम्झना वरिपरि चारिरह्यो, छाया जस्तै पछ्याइरह्यो। त्यो प्लेनमा बिताएको 4 घण्टाले मलाई यस्तो महसुस भयो जुन मैले कहिले महसुस गरेको थिइनँ। यो सब भाग्यको खेल थियो, किनकि म काठमाडौँ गएर किन म उसकै घरमा गएँ, किन उसँग त्यस्तो शारीरिक सम्बन्ध भयो, किन मेरो मेडिकलको काम 3 दिनमा पुरा हुनुपर्ने 1 महिना लाग्यो। सायद उसको र मेरो भेट हुनुमा भगवानको नै मर्जी थियो। अझ मैले धेरै दबावमा आएर उसलाई त्याग्न पनि खोजेँ अनि त्यही क्रममा मैले गलत बाटो पनि रोजेँ, तर पनि घुमाई फिराई ऊ मेरो जीवनमा अटल भई रहिरह्यो। एकछिनमा दुबई पुगे। हतारमा त्यहाँ वाइफाई कनेक्ट गरे अनि सबैभन्दा पहिले सिधै उसलाई कल गरे अनि पुगे भने। अनि पछि बल्ल जसलाई भन्नु थियो सबैलाई खबर गरे। कुनै बेला सोच्थे दुबई पुगेर लामो सास फेर्नेछु, फेरे पनि, तर त्यो सास फेर्दा अधुरो महसुस भयो। मेरो रहरहरू फिक्का भइरहेको थियो। सत्यमसँग छुटेदेखि नै मैले आफैले आफैलाई मिस गरिरहेको थिएँ, जसरी म उसलाई गर्थेँ। अब म यहाँ कसलाई खोजौँ, सत्यमलाई वा म आफैलाई? किनकि म त उसँगै अझै नेपालमै थिएँ। उसले भन्ने गर्थ्यो मेरो मुटु लिएर जाँदैछु भनेर, तर वास्तविकता म त पुरै उसँगै थिएँ, मेरो मन, मेरो मस्तिष्क सबै। होटल गए, खाना खाएँ, रेस्ट गरेँ। उसलाई फोन गरेँ, किनकि उसँग गफ गर्नु नै मेरो दबाईको काम गर्थ्यो। मलाई थाहा थियो ऊ पनि त विवश थियो, ऊ पनि त एक्लो थियो। उसले भन्थ्यो, हामी एउटै कथाको दुई पात्र हौँ सन्जु, भूगोल फरक भए पनि आत्मा जोडिएको छ। रात ढल्दै गयो अनि यादले सताउँदै गयो। समय पछाडि फर्काउन मिल्ने भए म फर्काएर उसँग जान्थे होला अनि प्रत्येक सेकेन्डलाई उसँग उसकै अङ्गालोमा बाँधिन्थे होला। भनिन्छ नि, चाहे त्यो चिज होस् वा कुनै व्यक्ति, जब आफूसँग हुन्छ खासै भ्यालु हुँदैन, अनि नहुँदा वा आफूदेखि टाढा हुँदा बल्ल त्यसको महत्व कति थियो भनेर महसुस हुन्छ। त्यस्तै सत्यम मसँग हुँदा कहिले कहिले उसलाई त्यति मिस वा वास्ता गरिन जति आज गर्दै थिएँ। रातभर उसँग बोले अनि उसको त्यो निचरेको कागती जस्तै अनुहार हेर्दा म आफैलाई पोल्थ्यो। त्यत्तिकै त्यो रात बित्यो। हुँदाहुँदै 24 घण्टा भइसकेको थियो उसँग टाढा भएको। होटलबाट निस्किएर आफ्नो रुम पत्ता लगाएँ। बिस्तारै आफूलाई त्यहाँ भिजाउने कोसिस गर्दै थिएँ। 2 दिनपछि अफिस पनि जोइन गरेँ, काम गर्न सुरु गरेँ, तर म आफैलाई कमजोर भएको आभास गर्दै थिएँ। न खाना खान मन लाग्थ्यो न निन्द्रा लाग्थ्यो। हरेक बिहानी उसको आवाजले मेरो आँखा खोलिन्थ्यो। अफिसमा हुँदा पनि वा घरमा हुँदा पनि हरेक पल ऊ नै हुन्थ्यो। यो कहाँ आएँ म? यति परसम्म मलाई केले तान्यो या ढल्काइदियो? तानिएको भनौँ भने मनपटक्क खुसी थिएन, ढल्काइदिएको हो भनौँ भने आफ्नै मर्जीले आएको थिएँ। यो के भएको मलाई? होमसिक? होमसिक भनौँ भने घरमा भएको कसैको याद आएको थिएन, मलाई सत्यमको यादले पोलिरहेको थियो। अर्को भाषामा भन्नुपर्दा सायद यो लभसिक थियो। रुमको साथी जोयासँग हल्का घुलमिल हुन थाले। हामी आन्तरिक कुराहरू पनि गर्थ्यौँ। मेरो सधैँ मुड अफ, एउटै त्यो दुखित अनुहार। ऊ मलाई हँसाउन धेरै कोसिस गर्थे, तर म त्यो कुराहरूमा भिज्दिन थिएँ। उसले पनि स्मोक गर्थे, तर दिनमा दुईटा मात्र, अनि मैले त्यति धेरै स्मोक गरेको मन पराउँदिन थिएँ। मलाई धेरै स्मोक नगर भनेर सल्लाह पनि दिन्थे। एक दिन त हाम्रो डिस्कस पनि पर्यो। उसले भनेकी थिए, यति धेरै स्मोक नगर सन्जु। अनि रिसको झोकमा भने, यो मेरो पर्सनल लाइफ हो जोया। तर उसले एक असल साथी जस्तै गरेर, थाहा छ यो तिम्रो पर्सनलले हो, तर कमसेकम कम त गर। केही शान्त हुँदै मैले जोयालाई भने, म हरेक पलमा उसलाई याद गर्न चाहन्छु, किनकि सिगरेटको स्मेलले मलाई उसको याद दिलाउँछ। जोया, तँलाई थाहा छ, जब जब म यो सिगरेटलाई आफ्नो ओठमा राख्छु, मलाई उसले किस गरेको फिल हुन्छ। म उसकै नजिक छु जस्तो लाग्छ। उसले मेरो हालत बुझी अनि कसैलाई यति धेरै पनि मिस नगर सन्जु, पछि आफूलाई नै हो हानि पुर्याउने भन्थे, जुन कुरा जायज थियो, तर यो मन कहाँ मान्थ्यो र। अफिसमा काम गर्न पनि मन लाग्दैन थियो। केही कुरामा फोकस गर्न सकिरहेको थिइनँ। दिनदिनै गाह्रो हुँदै थियो। मलाई मायाले कमजोर बनाइरहेको थियो। मायामा पर्नु गलत होइन, तर मायाको गहिराईमा गएर आफैले आफैलाई दबाउनु त्यो गलत हो। मलाई थाहा थियो यो सबले हानि मलाई नै गर्थ्यो। दुबई आएपछिको पहिलो विकेन्ड थियो। म हरेक पल सत्यमसँग कुरा गरेर बिताउन चाहन्थे। हामी कलमा थियौँ। त्यही बेला उसको कोही केटी साथीले कल गर्यो, पढाइको बारेमा कुरा गर्न सायद। उसले एकछिन भनेर फोन राख्यो। मैले 1 घन्टा पर्खिएँ, तर उसको कल ब्याक आएन। मलाई कता कता उसको त्यो व्यवहारले मुटु दुख्यो। हुन त म गलत थिएँ, उसलाई उसको स्पेस दिनु पर्थ्यो, तर के गर्नु, यो मनको कुरा थियो। अति नै भएपछि मैले रिसमा उसलाई म्यासेज गरेँ, ल ल अब त्यही केटीसँग बोलिराख्नु। अनि घुर्काउँदै भने, म पनि बाहिर जान्छु अब। उसलाई पनि मैले कुरा बुझिनँ जस्तो लाग्यो होला, अनि रिसमा भन्यो, ठिक छ जाऊ, त्यसो भए जहाँ जानु छ त्यही जाऊ। मैले सोचेको थिएँ कि उसले त्यस्तो केही होइन के, नजाऊ न, मसँग बोल न, यस्तो केही भन्छ भन्ने, तर त्यस्तो केही भएन। मलाई झन रिस उठ्यो अनि भारी मन अनि रिसै रिसमा म साथीसँग बाहिर निस्किएँ। बाहिर हजारौँको भिडमा थिएँ, तर आफूलाई त्यो माहौलमा ढल्न सकिरहेको थिइनँ। तर मलाई कोसिस गर्नु थियो, बाहिर घुलमिल हुनु थियो। यही हालमा बसिरहे भने म अघि बढ्न सक्दिनँ थिएँ भन्ने पनि लाग्यो। 1 घन्टा जति म बाहिर बसेँ साथीसँग। त्यसपछि झन गाह्रो भयो। आफ्नो टेन्सन भुलाउन रक्सीको खाँचो थियो। क्षणिकभरको लागि उदेखि उसको याददेखि टाढा हुनु थियो। एकछिन साथीसँग ड्रिङ्क गरेर म घर फर्किएँ।
मलाई खाएको त्यति रक्सीले नसा लागिरहेको थिएन, त्यसैले घर आएर ग्लासमा प्याक बनाएँ अनि अझै खाँदै बसेँ। सल्किरह्यो चुरोट, रित्तिरह्यो बोतल अनि बल्झिराख्ने उसको यादले झन् म जोसी जोसी पुरै पुरै पिउँदै थिएँ। रक्सीको सहारा उसलाई बिर्सन लिएको थिएँ, तर झन् मलाई हर पल उसको याद आयो। उसले एक कल गरेन अनि आफै गरे। मलाई होस थिएन, 2 बजे फोन गरे। गर्दिन भन्दा भन्दै पनि मनले मानेन अनि उसले फोन उठायो। मैले के के भने अनि उसले के के भन्यो केही याद भएन। एकछिनमा उसले फोन राखेपछि म निदाएछु। बिहान उठ्दा 8 बजिसकेको थियो। धन्न त्यो दिन छुट्टी थियो, नत्र काम गर्ने हालतमा थिइनँ म। उठ्न साथ उसलाई कल गरेँ। उसले आफू भर्खर कलेजबाट आएको, पछि कुरा गर्छु भन्यो। मलाई कतै न कतै उसले इग्नोर गरेको महसुस भएको थियो, किनकि कलेजबाट आएर हर दिन मसँग बोल्ने गर्थ्यो, तर आज त्यस्तो केही भएन। दिनभर फोन आएन। खाना खाएँ, सुते, बसे, तर उसको फोन आएन। मैले गर्दा पनि फोन काट्यो। उसको हरेक व्यवहारले मलाई गाह्रो बनाउँदै थियो। यो माया भन्ने चिज पनि निकै अचम्मको हुने रहेछ। मायाले नै एकदमै शक्तिशाली छु जस्तो महसुस पनि हुन्थ्यो भने यो मायाले नै निकै कमजोर पनि बनाउँथ्यो। बाथरुम पसे, 4वटा सिगरेट खाएँ, तर मन हल्का भएन। कहाँ दुख्यो, कहाँ पोल्यो केही थाहा थिएन। त्यो दुःख कम गर्नु थियो। त्यहाँ मैले ब्लेड देखेँ अनि केही नसोची आफ्नो नाडीसम्म पुर्याएँ। रगत निस्कियो अनि भुइँमा झर्यो अनि मेरो मनको पोलाइ दुखाइ त्यही रगतसँग बग्यो। कसलाई भन्नु, के गर्नु, त्यसैले मेरो नजिक भनेको विकास दादा र कुसुम थियो अनि उनीहरूलाई नै भने मैले यसो गरेँ भनेर। यसको मतलब यो थिएन कि मैले सत्यमलाई पाउन त्यसो गरेँ। मैले आफै यस्तो बाटो रोजेँ जहाँ मैले मात्र पीडा पाउनु थियो अनि त्यसकै सजाय आफूलाई दिएँ। केही समयपछि सत्यमको फोन आयो। मैले उठाइन। बारम्बार फोन आयो, मैले इग्नोर गरेँ। सोचे छोडिदियो मलाई यो हालमा, तर उसले छोडेन अनि फोन उठाए अनि भन्यो, I'm sorry. अनि मैले भने, नभन्नु सरी, किन भनेको सरी? मेरो गल्ती हो, म यसरी मायामा डुब्नु हुँदैन थियो, हजुरलाई दिनरात सम्झिन हुँदैन थियो, हजुरको सानो कुराले पनि मन बिजाउन दिनु हुँदैन थियो। अनि उसले भन्यो, म हिजो रिसाउनुको कारण तिमी रातभरि बाहिर गएर आयो, रिसमा थियौ, मातमा थियौ, केही गल्ती गर्छौ भन्ने पनि लाग्यो अनि मलाई एक कल पनि गरेनौ, मेरो याद आएन, म बिना तिमी त खुसी हुँदो रहेछौ, हो त्यसैले म रिसाएको थिएँ। उसले यति भनेपछि मैले पनि सरी भने, अबदेखि कहीँ जान्न भने र आफूलाई त्यस्तो सजाय दिन्न पनि भने। एकछिनमा हात देखाऊ भन्यो। थाहा पाएँ दाई र कुसुमले सुनाइसकेछन् भनेर। हात देखेपछि उसको आँखाबाट आँसु झर्यो अनि उसको आँसु देखेर मेरो आँखाले पनि रोक्न सकेनन्। हामी केही बेर मौन बसिरह्यौँ। तडपिएको दुवैजना थियौँ। मैले जति माया गर्थेँ उसले पनि त्यति नै गर्थ्यो। सुत्नु अघि उसले भन्यो, सन्जु, हरेक कुराको सल्युसन हुन्छ, तर यसरी आफूलाई हार्म गर्ने काम कहिले नगर्नु। यति बुझ्नु कि म सधैँ तिम्रो साथमा हुनेछु। भोलिपल्ट अफिस गएँ। मन लागिरहेको थिएन केही कुरामा। उता घरमा मेरो हात काटेको कुरा कताबाट पुगेछ। म जस्तो यस्तो कठोर केटी यति कमजोर भएको देखेर होला सबैजना निकै चिन्तित थिए। सबैले मलाई भन्न थाल्नुभयो, त्यो सत्यम तेरो जीवनमा आएपछि कहिले परिवारसँग त कहिले आफैसँग तेरो युद्ध चलेको छ। त्यो सम्बन्धलाई छोड्दे छोरी, यसरी यस्तो नगर। आज गाह्रो होला तर भोलि ठिक हुन्छ, तर यही ताल हो भने चाहिँ त कहिले खुसी हुँदैनस्। मलाई घर परिवार सबले यति कुरा भन्नुभयो कि म आफैलाई पनि लाग्यो, हो त, म त्यस्तो केटी कसरी यस्तो कमजोर भएँ। केशव दाइले पनि हाम्रो सम्बन्धको बारेमा त्यति राम्रो भन्नुभएको छैन अनि यो सम्बन्धले मलाई आफ्नो परिवारदेखि पनि टाढा लाँदैछ। म आफैसँग पनि टाढा हुँदैछु अनि मेरो हालत दिनदिनै नाजुक हुँदैछ। दिमागले निकै कर गरेर मनलाई सम्झाउन खोज्यो अनि आँट गरेर सत्यमलाई फोन गरेर भने, सत्यम, मलाई निकै पीडा भएको छ, म यसरी दिनदिनै तडपिएर बस्न सक्दिनँ। उता घरको चिन्ता, यता तिम्रो अनि आफ्नो करियरको, त्यसैले म यो सम्बन्धलाई यही तोड्न चाहन्छु। I want breakup. तर मैले चिट गरेर या अरू पाएर वा मेरो मन भरिएर होइन, म आफैलाई यो मायाले गाह्रो भएर आफ्नो अस्तित्व नै गुमाउनु पुगे, त्यसैले म सक्दिनँ, मैले भने। उसले सबै कुरा सुनिरह्यो अनि तिम्रो खुसी यसैमा छ भने ठिकै छ भनेर फोन राखिदियो। यो जीवनको यात्रामा धेरै व्यक्तिसँग भेट हुन्छ, हजारौंजनासँग सङ्गत गरिन्छ, कसैको धेरै बानी पर्छ, जताबाट निस्किन कहिलेकाहीँ आफ्नै खुसीको त्याग पनि गर्नुपर्ने हुन्छ। वास्तविकता र सोचको गहिराईमा यति धेरै अल्झिन्छ कि त्यो अल्झिएको धागोको गाँठो फुकाल्दा आफै लड्ने डर पनि हुन्छ। सत्यमसँग त्यति भनिसक्दा मन भारी भयो, मुटु काम्न थाल्यो। मैले ब्रेकअप शब्द बोलेको थिएँ, तर आफै त्यो शब्द बोलेकोमा कहीँ न कहीँ पछुतो पनि लाग्यो। सोचे उसले नाइनास्ती वा सम्बन्ध जोगाउन केही पहल पनि गरेन, उसले केही भनेन। के उसले पनि यही चाहन्थ्यो र? ऊ पनि मदेखि टाढिन खोज्दै थियो र? ब्रेकअप चाहियो भन्ने मै नै थिएँ, तर त्यो स्थितिको सामना गर्न कहाँ सजिलो थियो र? 15 मिनटमै मेरो सास रोकिएला जस्तो भयो। अह, ऊबाट टाढिएर म बस्नै सक्दिनँ भन्ने फिल भयो। फेरि फोन गरेँ अनि सोधेँ, तपाईँ सक्नुहुन्छ? के तपाईँ खुसी हुनुहुन्छ? तिमीलाई मेरो हालत हेर्दा खुसी छु जस्तो लाग्छ, उसले भन्यो। बडो लजास्पद हुँदै आफूले त्यस्तो भनेकोमा सरी भने। निकै बेरको कुराकानीपछि हामीले कुराहरू सर्ट आउट गर्यौं अनि फेरि सब कुरा भुलेर नयाँ सुरुवात गर्न थाल्यौं। सम्बन्ध भन्नु पनि यस्तै त हो, कहिले हाँसो, कहिले खुसी, कहिले सुख त कहिले दुःख। सबै कुरा ठिक हुँदै थियो। त्यसरी नै हाम्रो लाइफ फेरि नर्मल भयो। कहिलेकाहीँ म उदास हुँदा जोया भन्ने गर्थे, ना त्यो सन्जु, एक वर्षपछि त सत्यम आइहाल्छ नि, अनि तिमीहरू सँगै हुन्छौ। म मुसुक्क मुस्कुराइदिन्थे, तर उसलाई के थाहा, एक वर्ष त के, एक दिन उभिना बिताउँदा पनि मलाई कति धौधौ भएको थियो भन्ने कुरा। हुन पनि कति सजिलो हुन्छ है अरूलाई सल्लाह दिन, तर उति नै गाह्रो हुन्छ अरूको सल्लाह मान्न। उसले भन्ने गर्थे, यसरी सत्यम सत्यम मात्र भनेर तिम्रो करियर बन्न सक्दैन, या त उसलाई बिस्तारै क्षणिक भरको लागि बिर्सन खोज, नत्र सब थोक छोडेर नेपाल जाऊ अनि उसँग पुरै सेटल हौ। उसको त्यो अन्तिम कुरा सुनेर म झसङ्ग झस्किएँ। आखिर उसको त्यही कुरा त थियो जुन म सुन्न चाहन्थे। मेरो अन्तर आत्माले मान्न नसकेको कुरा यही थियो। तर यो सब करियर, फ्युचर अनि परिवारप्रतिको जवाफदेहीका कारणले गर्दा म रोकिन्थे। कस्तो है मान्छेको मन, जब आफ्नो अगाडि पानी छ त्यही बेला महसुस हुन्छ तिर्खाको। मैले सत्यमलाई पनि भने, म नेपाल आउँ सत्यम? उसले भन्यो, आऊ न त, त्यहाँ किन दुःख गरेर पीडा भोगेर बस्छौ, आऊ। उसको कुराले पनि मलाई हिम्मत दियो, आशा र ऊर्जा दियो। जाने कुरा भनेपछि त मन पनि फुरुङ्ग हुँदो रहेछ, तर करियर अनि जिम्मेवारी अनि घरमा के भन्ने, यो सब कुराहरू एउटा गाँठो परेको समस्या जस्तो भयो। यत्रो दुःख गरेर धैर्य गरेर यहाँ आएको थिएँ, सब के का लागि? मन फेरि अन्तर्द्वन्द्वमा फस्यो। जोया मेरो मनको कुरा भन्छे अनि म पनि त्यही सुन्न चाहन्छु, तर अरू पनि कुरा छन् जुन मैले सुन्नुपर्छ, बुझ्नुपर्छ। बाबा आमाको विश्वास त तोडिसकेको थिएँ, फेरि पुरै गुमाउन चाहन्न थिएँ। म कसैको छोरी हुँ पहिला, अनि मात्र कसैको प्रेमिका। मम्मी बाबासँगको साइनो भनेको जन्मजातको हो, तर सत्यम हिजो अस्ति भेटेको मान्छे। तर फेरि यो मन भन्ने कुरा मान्दैन थियो। त्यही हिजो अस्ति भेटेको मान्छे निकै प्यारो थियो। कोसँग कति समय बितायो त्यसले मायाको परिमाण दिँदैन रहेछ। यसरी आफ्नो भ्रमिक दिमाग र चञ्चले मनका साथ फेरि आफैलाई कमजोर पाएँ र के कुरामा अडान लिने मैले केही जानिनँ। त्यो हप्ता पनि बित्यो। 15 दिन भइसकेको थियो म दुबई आएको पनि। त्यो विकेन्डमा कतै गइन, रुममै बसिरहेँ। साथीहरूले पटक पटक फोन गरेर बोलाइरहेका थिए, तर पनि म बाहिर गइन, किनकि अघिल्लो विकेन्डमा बाहिर जाँदा सत्यम र म बीच मिसअन्डरस्ट्यान्डिङ भएको थियो। त्यसैले यो पालि त्यस्तो केही होस् भन्ने म चाहन्न थिएँ। जसरी हुन्छ मलाई हाम्रो सम्बन्धलाई सहज बनाउनु थियो। एउटा सानो बिरुवालाई झैँ मलजल गरेर एउटा स्वच्छ अनि बलियो रुखमा परिणत गर्नु थियो हाम्रो सम्बन्ध, र म त्यही क्रममा अघि बढ्दै थिएँ। एक दिन केही विशेष कामले मैले मामालाई भेट्नुपर्ने थियो अनि सत्यमलाई नै भनेर म मामाकोमा गएँ। मामासँग केही व्यवहारको कुराहरू थियो। फाइनेन्सियल कुराले गर्दा एउटा सानो काम अड्किरहेको थियो। म त दुबईमा नयाँ थिएँ, स्यालेरी पनि आएको थिएन, सेभिङ पनि थिएन। अनि त्यही बेला मेरो एउटा साथी फिरासको याद आयो। ऊ एकदमै हेल्पफुल थियो अनि उसको फाइनेन्सियल कन्डिसन पनि निकै राम्रो थियो। अनि मामालाई अर्को मन्थ पैसा आएपछि दिउँला, अहिले उसलाई भनौँ न है भनेर भने। मामालाई पनि आफ्नो व्यवहार मिलाउनु थियो अनि उहाँले पनि हुन्छ भन्नुभयो। फोनमा सबै कुरा भएपछि फिरासले पैसा दिने कुरा भयो। घर आएपछि मैले सबै कुरा सत्यमलाई सुनाएँ, तर एउटा कुरा चाहिँ लुकाएको थिएँ कि फिरास मेरो एउटा मिल्ने साथी मात्र नभएर हामी सँगै काम गर्थ्यौँ अनि केही समयका लागि हामी सम्बन्धमा पनि थियौँ, तर केही कारणवश हामी अलग भएका थियौँ। एकदमै समझदारीमा अलग भएकाले हामी एक साथी थियौँ। हरेक दुःख सुखमा उसले मलाई साथ दिन्थ्यो। काममा हरेक दिन उसलाई फेस गर्नु पर्थ्यो, त्यसैले मुख बटारेर हिँड्ने कुरा पनि हुँदैन थियो। जरुरी त छैन नि कसैसँग सम्बन्ध सकिँदैमा उसँग नराम्रो नै हुनुपर्छ भन्ने। यसरी नै दिनहरू बित्दै थिए। सत्यम मलाई भन्ने गर्थ्यो, यदि मम्मीले मात्रै पनि हाम्रो सम्बन्धलाई मान्नुभयो भने मलाई अरू केही चाहिँदैन। म, तिमी र मम्मी सबै एकसाथ बस्न चाहन्छु, खुसी हुन चाहन्छु। त्यसैले मम्मीसँग राम्रो बन्डिङ बनाऊ ल, अनि बिस्तारै हाम्रो बारेमा पनि भन्नुपर्छ। उसको यही कुराले म पनि मम्मीसँग साथी झैँ व्यवहार गर्थेँ अनि कुनै कुनै सत्यम र मेरो टिकटक भिडियो पनि पठाएको थिएँ, ताकि मम्मीलाई पनि बिस्तारै हाम्रो सम्बन्धबारे जान्न सजिलो होस् भनेर। बेलुकातिर टिकटकमा उसको मम्मीको लाइभमा आएर हामी कुरा गर्यौँ। त्यहाँ ऊ एउटा केटीसँग बोल्दै थियो जो मलाई पटक्कै मन पर्दैन थियो। यो कुरा मैले उसलाई भनेको पनि थिएँ। मायामा अलिअलि जेलस भइन्छ नै होला जस्तो पनि लाग्यो, तर यो धेरै नै छटपटी रहने मनलाई कसरी बुझाउन सकिन्थ्यो र त्यो केटी हामी बीच नआओस् भनेर मैले उसलाई म्यासेज गरेँ अनि म सत्यमको गर्लफ्रेन्ड हो भनेर पनि भने। तर उसले उल्टै हाँसेर अनि म चाहिँ को हो त भनेर रिप्लाई गरी अनि तिमी चाहिँ बरु सत्यमसँग नबोल भनेर पनि भने। त्यसपछि सत्यमलाई यो बारे सोधे पनि सत्यमसँग मेरो हल्का डिस्कस पनि पर्यो। धेरै कुरा भएपछि उसले प्रमिस गर्यो कि अब म त्यो केटीसँग बोल्दिनँ भनेर। भोलिपल्ट अफिसबाट आएर पल्टिरहेको थिएँ, त्यही बेला फिरासको म्यासेज आयो, पैसा कहाँ ल्याइदिउँ कि घर आउँछौ भन्यो। उसको वाइफ र फ्यामिलीसँग मेरो राम्रो सम्बन्ध थियो, तर घर अलि टाढा भएकोले दुवैलाई पाएक पर्ने ठाउँमा भेट्ने कुरा भयो। हामी एउटा रेस्टुरेन्टमा थियौँ जहाँको डेकोरेसन निकै राम्रो थियो। टेबलहरू पनि क्यान्डलहरूले सजिएको थियो। मैले वाइफाई जोड्ने बित्तिकै सत्यमलाई फोन गरेँ अनि कुसुमलाई पनि, किनकि जता गए पनि जे जे खाए पनि म हरेक कुरा यी दुवैलाई सुनाउने गर्थेँ अनि देखाउने पनि गर्थेँ। उनीहरूलाई फोटोहरू पठाइदिएँ। केही बेर त्यहाँ बसेँ अनि पैसा लिएर म घर आएँ। आउने बित्तिकै सत्यमलाई कल गरेँ। ऊ मलाई बारम्बार व्यङ्ग्य हानिरहेको थियो। ओहो, डेट गएर आएको, अझ क्यान्डल लाइट डिनर कति रमाइलो है भन्दै थियो। मैले सबै कुरा साँचो भन्दा पनि उसले मलाई हेर्ने नजर अर्कै थियो। लगभग 1 घण्टापछि उसले भन्यो, अघि मैले तिम्रो लागि एउटा मेसेज लेखेको थिएँ नि, जब तिमी घरबाट बाहिर जाँदै थियौ नि त्यही बेला। मैले भने, कस्तो मेसेज, भन्नुहोस् न, पठाउनुहोस् न। ऊ मान्दै मानेन। मैले निकै फोर्स गरेँ अनि उसले पठायो। त्यसमा लेखिएको थियो, तिमी आज फिराससँग गयौ, तिमीलाई पैसा मात्र इम्पोर्टेन्ट रहेछ, तिमी अघि बढ्न सर्टकट बाटो रोज्दै थियौ, आखिर तिम्रो फ्यामिलीबाट पनि पैसा मात्र कमा भनेका छन्। लिफ्ट र सिँढीमा रोज्नु पर्दा म सिँढी रोज्छु, तर तिमीले त लिफ्ट रोज्यौ। हामी निकै अलग छौँ। ठिक छ, आफू कमाऊ, राम्रोसँग कमाऊ, त्यसमा म निकै खुसी हुन्छु, तर अरूले दिएकोमा होइन। यस्तो म्यासेज जुन मैले पुरै पढ्नै सकिनँ। उसका ती शब्दहरू निकै गलत थिए। केही बेरपछि मैले अनेक गरेर उसलाई सम्झाउन खोज्दा पनि उसले मलाई गलत भन्यो।
यतिसम्म कि त्यो पैसा गलत काम गरेर ल्याइस पनि भन्यो। मेरो मायामा औँला उठायो। अपशब्दको वर्षात थियो। हरेक पल्ट सम्झाउन खोजे तर सकिन। ऊ रक्सी र रिसले यस्तो भइसकेको थियो कि पहिलोचोटि उसको त्यो रूप देख्दै थिएँ। 5 घण्टा लगातार बोलेर पनि उसलाई मैले सम्झाउनै सकिनँ। आज बिना गल्ती मलाई वचनको प्रहार भयो। अपशब्द थियो जुन एकदमै नराम्रो थियो। हर कोहीले त्यस्तो शब्द बोल्दैनन्। झापडले त त्यति दुख्दैन थियो होला, तर उसको त्यो रुखो बोलीले मलाई त्यस दिन मेरो मन टुट्यो। उसले मसँग ब्रेकअप गर्ने कुरा गर्यो, मसँग खुसी छैन भन्यो, माया मर्यो भन्यो। यतिसम्म कि उसलाई मेरो अनुहार पनि हेर्न थिएन। उसले हरेक आफ्नो सोसल मिडियाको पासवर्ड चेन्ज गर्यो, भन्यो सकियो, मलाई बिन्ती छ फोन नगर, मलाई छोडिदेऊ। उसले आज त्यो कुरा गर्यो जुन मलाई मन्जुर नै थिएन। मैले भने भोलि फ्रेसमा कुरा गरौँला, म कलको वेट गर्नेछु भनेर सुत्न खोजे। रातभर छटपट्टिमा बित्यो। धेरै कुरा सोच्न पुगे। के उसले मलाई मनदेखि यस्तो भनेको हो? के अब सब सकियो? हरेक कुराले मलाई सतायो। त्यसरी बल्ल बल्ल त्यो रात कटाएँ। जब मान्छेले बारम्बार सही छु भनेको हुन्छ अनि उसलाई गलत बनाउन हर कोसिस अरूले गर्छन्, तब त्यो व्यक्तिले घुँडा टेक्ने गर्छ कि त नजरअन्दाज गर्न बाध्य हुन्छ। कोही छोरी मान्छेले के काम गरेर अघि बढ्दै आफ्नो सपना लिएर बाहिर काम गर्छन् भने किन हरेक पाइलामा उसलाई अग्नि परीक्षा दिनुपर्छ? किन गलत नजरले हेरिन्छ? किन अघि बढ्ने मौका दिँदैनन्? बाहिरको दुनियाँमा धेरै कुराहरू त्याग्नु पर्ने हुन्छ। परिवार, खुसी, माया हरेक चिजदेखि टाढा रहेर पनि ऊ सङ्घर्ष गरिरहेकी हुन्छ। तर केही पल खुसी भएको देखिन्छ भने त्यही कुरालाई हरेक तर्फबाट गलत सोचिन्छ। केही समस्या पर्दा कसैको साथ लिएर केही मद्दत हुन्छ भने त्यसमा के गलत छ? छोरा र छोरी मान्छे बीच अनेकौं किसिमका सम्बन्धहरू हुन्छन्, साथीभाइ, दाजु, अनेकौं तरहको। तर पनि किन एउटा केटा र केटीलाई हेर्ने नजर खालि एउटै हुने गर्छ? सबै सम्बन्ध ओछ्यानसम्म हुन्छ भन्ने पनि हुँदैन। सबै सम्बन्धको आफ्नो मर्यादा र महत्त्व हुन्छ। त्यो त दुनियाँलाई जसरी हेर्न चाहिन्छ त्यस्तै देखिन्छ। हप्तामा 6 दिन काम गरेर एक दिन खुसी हुने हक हर कोहीलाई हुन्छ, होइन र? तर त्यही एक दिन साथीभाइसँग रमाइलो गरेको कुरालाई नै इस्यु बनाएर अनेकौं शङ्काहरू गर्ने गरिन्छ। सायद यो पीडा हरेक महिलाको होला जो बाहिर काम गर्नुहुन्छ। बिहान फ्रेस भएर अफिस आएँ। सत्यमको फोन त्यतिन्जेलसम्म आएकै थिएन। मैले आफै गरेँ। सबै रिस, इगो साइड हटाएर म आफै झुक्दै थिएँ। फोन उठाएन, काट्यो, बारम्बार गरेँ तर अह गरेन। बरु एउटा म्यासेज गर्यो, प्लिज मलाई कल नगर, सबै सकियो। उसले त्यति भनेपछि मन चुडिएर आयो, किनकि हिजो त रक्सीको नसाले बोलेको थियो कि जस्तो लागेको थियो, तर आज त फ्रेस छ, तर पनि अझै त्यस्तै भन्दै थियो। मलाई उहाँ उहाँ रुन मन थियो, तर अह सकिनँ। निकै कन्ट्रोल गरेर बाथरुम गएँ अनि बेसरी रोएँ। सम्हाल्ने कोसिस गरेँ, निकै गाह्रो भयो। काम गर्न नसकेर बिदा लिएर घर आएँ। घर आएर पनि उसैलाई कल गर्ने कोसिस गरेँ, तर मेरो हरेक कोसिसले काम गरेन। के गर्नु कसो गर्नु, मन जलिरहेको थियो। एकदमै छटपटी भयो। त्यो दिन र रात त्यसै रोएर बित्यो। भोलिपल्ट पनि कल गर्ने कोसिस गरेँ, तर अह उसले फर्केर पनि हेरेन। मलाई थाहा थियो मैले केही गल्ती गरेको छैन। म बाहिर आएपछि मैले हाम्रो सम्बन्धको मर्यादालाई नागेकी थिइनँ, तर यति हुँदा पनि म आफै झुकेँ। बरु एक वर्षसम्म बाहिर खुट्टा पनि राख्दिनँ भने, तिमीले जे भन्छौ त्यही गर्छु भने। म जस्तो मान्छे आज पहिलोचोटि यसरी कोही व्यक्तिसँग झुकिरहेको थिएँ। उसले यति धेरै वचन लाग्यो, तर पनि म उसलाई गुमाउन चाहन्न थिएँ। केही समयपछि थाहा भयो कि ऊ अरू केटी नै सँग रहेछ। त्यो अरू केटी कोही नभएर त्यही थिए जसले मलाई म्यासेज गरेकी थिए र सत्यमले कहिले बोल्दिन भनेर मसँग कसम खाएको पनि थियो। उसले स्क्रिनसट गरेर कुसुमलाई पठाएकी रहेछ अनि कुसुमले मलाई। मेरो हात खुट्टा काम्यो, मुटुमा छुरी लाग्यो। आखिर उसको लाइफमा अरू थियो भने म चाहिँ किन यो सब कुराहरू सहनै सकिनँ। यसले मलाई निकै कमजोर बनायो। आफैले आफैसँग प्रश्न गरे, यो के हुँदैछ? यो मायाले मलाई कति कमजोर बनाइदियो। सत्यम र त्यो केटी निकै खुसी थिए, तर आज मलाई उसको खुसीले पोल्यो, किनकि उसको खुसीमा म खुसी हुन सकिनँ।
माया गरेको मान्छेको खुसीमा खुसी हुनुपर्छ भन्थे, तर म माथि त्यत्रो हिम्मत थिएन। 24 घण्टाभन्दा बढी भएको थियो हामी नबोलेको। ऊ विकल्प खोजेर बस्न पनि सक्दो रहेछ। कति सजिलो रहेछ है छोरा मान्छेलाई अघि बढ्न। उसले धैर्य पनि गर्न सकेन, मेरो कुरा बुझ्न र सुन्न पनि चाहेन। म यो सोच्दिनँ कि सत्य मेरो भएन भने अरू कसैको पनि नहोस् भनेर, तर अलिकति समय दिएर सबै कुरा क्लियर गरेर सम्बन्धबाट टाढिएको भए पनि मलाई यति दुःख हुँदैन थियो होला। निकै आँट गरेर फेरि उसलाई एउटा लामो म्यासेज गरेँ इन्स्टाग्राममा, तर त्यहाँ पनि उसले मलाई गलत नै सोच्यो। अनि मैले सत्यमलाई सोधेँ, सत्यम, तपाईँ खुसी हुनुहुन्छ त्यो केटीसँग? हजुरलाई ऊ मनपर्छ? अनि कसरी मेरो माया सकियो तपाईँको लाइफबाट? कि त्यो केटी पहिलेदेखि थिए? मैले यति भनेपछि उसले भन्यो, त्यस्तो केही होइन, यो सबै तिमीले नै गरेर भएको हो। तिमीले गर्दा नै म बाध्य भएँ। तिमी कसैलाई भुलाउन या अघि बढ्न मान्छेको भौतिक सम्बन्धमा जान्छौ भने म कसैसँग बोलेर अघि बढ्न पनि पाउँदिनँ र? उसको त्यो कुराले झन् मन अशान्त भयो। सोचे यो कुरा त कि त मेरो मनलाई थाहा छ कि त कुसुमलाई, त्यो बाहेक कसैलाई पनि थाहा थिएन। तर उसले कहाँबाट थाहा पायो यो कुरा? मनलाई दह्रो बनाए। यति कुराहरू घुमिरहेका थिए कि साँच्चै भन्ने हो भने मलाई त्यस दिन रुन पनि मन लागेन। रुने अवस्था त धेरै सामान्य स्थितिको पो हो त, कमसेकम पीडा झेल्ने क्षमता त छ। तर जब कोही रुन पनि सक्दैन, ऊ दुखी भन्दा निकै बढी हुन्छ। सायद म त्यही स्थितिमा थिएँ। यसरी मैले उसलाई सबैतिरबाट ब्लक गरिदिएँ, किनकि ऊ बोल्दा पनि मन दुख्थ्यो अनि नबोल्दा पनि। त्यसैले अब त उसको बारेमा सोच्दिनँ, जोसँग छ उसैसँग खुसी होस्। मेरो माया, मेरो विश्वास सबै एकैचोटि हार्यो। मुटुलाई गाह्रो भएको थियो, तर दिमागले मुटुलाई सम्हाल्छ भन्दै बस्नु बाहेक केही थिएन। सबै सकियो, तर एउटा कुरा सोचे, सत्यमले मलाई एक तरिकाले सजिलो बनाइदियो। अब आफैलाई गुमाउनु पर्दैन। आज दुःख होला, तर भोलिका दिन राम्रो हुनेछ। उसको त्यो व्यवहारले मलाई एउटा नयाँ बाटो दियो। यो पनि चित्त बुझाउने कुरा नै थियो। एउटा साँचो कुरा यो पनि हो, हार्नेले पनि खुसी हुन पाउँछ। एउटा हारेन भने अर्कोको जित कसरी? मैले हारिदिएँ अनि उसले जित्यो। सोचेको थिइनँ यसरी एक अर्कामा हार्नुपर्छ भन्ने। सत्यम र त्यो केटी मेरो दिमागमा रिङ्गटा लगुन्जेलसम्म फनफन्ती घुमिरहे। दुवैजना लाग्यो मेरो हालतमाथि हाँसिरहेका छन्। मनको पीडा बिसाउन केशव दाईलाई फोन गरे अनि भने, दाई तपाईँले भने जस्तै भयो, हरेक कुरा साबित भयो। यो पटक पनि म रुनु पर्यो, हाम्रो सम्बन्ध रहेन दाई। अनि उहाँले सम्झाउँदै भन्नुभयो, म तिम्रै खुसीको लागि चुप रहे, जे हुनुभयो अब बिस्तारै अघि बढ, अब आफ्नो विगतका कुरालाई बिर्सिदेऊ र नयाँ जीवनको आरम्भ गर। हुनु छ भने आफै हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ, राम्रो आउँछ, पक्कै आउँछ, विश्वास गर, यो सब भुलाइदेऊ। लगभग आधी घण्टासम्म उहाँले सम्झाएपछि अलि मन हल्का भयो। घरमा कुरा गरे, माइजूसँग कुरा गरे, आफ्नो मन भुलाउने कोसिस गरे, तर जब जब रात पर्दै जान्थ्यो उसको यादले सताउन थाल्थ्यो। उसलाई सजिलै त्याग्न पनि सकिरहेको थिइनँ, न त म उसलाई घृणा नै गर्न सक्थेँ। भुइँचालो घन्टी बजाएर वा सूचना दिएर आउँदैन, आउँछ एकैचोटि अनि वर्षौंदेखिको संरचनाहरूलाई एकैचोटिमा नष्ट गरिदिन्छ। त्यस्तै भयो हाम्रो सम्बन्धमा पनि। केही समयपछि जोया रुममा आए। मेरो हालत देख्ने बित्तिकै के भयो भनी सोधी अनि उसलाई देख्न साथ एक्कासी बेडबाट उठेर उसलाई बेसरी हग गरे अनि बेसरी रोए। यस्तो बेला कोही आफ्नोको साथ कति खास हुन्छ भन्ने कुरा मैले बुझेँ। जोया मेरो परिवार, साथी, दिदीबहिनी जे भने पनि उही नै थिए। उसैसँग आफ्नो सबै कुरा पोखे र थोरै भए पनि हल्का महसुस गरे। उसले धेरै बेर मलाई सम्झाए अनि बेलुका साथीहरूसँग बाहिर जाउँ भने। मलाई मन त थिएन, तर उसले यसरी एक्लै बस्नु हुँदैन, झन् बाहिर जानुपर्छ, उसको यादबाट टाढा हुनुपर्छ भनेर भने। अनि उसले निकै फोर्स गरेकोले म बाहिर गएँ। हुन पनि उसले भनेको ठिक नै थियो। केही समयलाई भए पनि सत्यम मेरो दिमागबाट टाढा थियो। जब चुरोट सल्काउँथे, जोयाले चुरोट छोड्दै भन्थे, यस्तै सानो सानो कुराले एट्याचमेन्ट बढ्छ, यही कुरामा अल्झिरहन्छस् त भन्थे।
तर याद भन्ने कुरा जरैबाट उखालेर फाल्न कहाँ सजिलो थियो र? त्यति सजिलो भए आज यो ठाउँमा आउँदै आउँदिन थियो होला, यति कमजोर हुँदिन थियो होला। आफ्नै भ्रमित मनका कारण मैले गल्ती गर्न पुगेँ र मलाई त्यसको पश्चाताप पनि छ। तर सत्यमले मलाई यो कुरा सिकायो कि एकचोटिको चोर सधैँको चोर हो। म उसको नजरमा धोकेबाज भएकी थिएँ। मलाई दुःख त्यहाँ लागेन, दुःख त त्यहाँ लाग्यो जहाँ मैले नगरेको गल्तीको सजाय पाएँ। उसले मलाई गलत इल्जामहरू लगायो, त्यो मैले सहनै सकिनँ। सायद त्यही कुराले मलाई ऊबाट टाढा लग्न मद्दत पक्कै गर्यो। एउटा बिरुवा पनि गलत ठाउँ, गलत जमिन भयो भने नष्ट भएर जान्छ। पहिलोचोटि लाग्यो मायाको बिरुवालाई गलत ठाउँमा रोपेछु। सत्यमको नजरमा म फेरि उठ्छु भन्ने मलाई लागेन र म आफै उठ्न पनि चाहन्न थिएँ, किनकि जब उसले विश्वास गर्नु थियो तब गरेन। उसलाई मेरो बोलीभन्दा बढी अरूको बोलीको भरोसा भयो र मैले आफै अरूको मनमा झुटलाई सही हो भन्ने बनाइदिएको थिएँ। हरेक पटक शङ्काले हेऱ्यो, एकचोटि अरूको कुरा नसुनी तिम्रो कुरा सुन्छु, मलाई अन्तिमचोटि भन भनेको भए पनि उसलाई गुमाउँदिन थिएँ होला। यहाँ चोरले चोरेको देखिन्छ, त्यसलाई सजाय दिन्छ, कुट्छन्, मार्छन्, तर धेरै कम मान्छे भेटिन्छन् जसले त्यो चोरको कथा पढ्छ, बुझ्छ। यहाँ भगवानले पश्चाताप गर्नेलाई माफी दिन्छन्, तर मान्छेले अह कहिले दिँदैनन्। मान्छेहरू आफूलाई नै भगवान सम्झन्छन् अनि सही र गलत आफै छुट्याउँछन्। सत्य कुरा तीनजनालाई थाहा हुन्छ, एक स्वयं आफूलाई, भगवानलाई अनि त्यो हालत र त्यो समयलाई। ममाथि अब क्षमता थिएन उसको हरेक शब्दको उत्तर दिन, किनकि आज पनि उसका नजरमा म गलत छु। उसलाई मैले गुमाइसकेँ। उसले मलाई राम्रो सोचोस्, मलाई माया गरोस् भन्ने पनि छैन। जब मान्छेको मन बदलिन्छ तब उसको व्यवहार बदलियोस् या नबदलियोस् केही फरक पर्दैन रहेछ। प्रेममा विचलन आउँछ, स्वाभाविक पनि हो, तर जे जसरी आयो नआउनु पर्थ्यो, जुन बेला आयो त्यो बेला नआउनु पर्थ्यो। तिनै हो, माया गरेको थिएँ, मायाका लागि टाढिन पनि खोजेको थिएँ। मैले हिजोसम्म उसँग दोस्रो मौका मागे, तब मागे जब बिना गल्ती मिसअन्डरस्ट्यान्डिङ हामी बीच आयो अनि उसले त्यो हेर्न चाहेन। तर आज उसले मेरो त्यो गल्ती थाहा पायो र म आफै उसको नजरमा गिरेँ। मैले आफ्नै कमजोरी र गल्तीले मायाको बलि चढाइदिएँ। दुःख त्यहाँ लागेन, उसले मलाई धोकेबाज भन्यो। हो, मैले गरेँ, तर सत्य कुरा उसले कहिले जान्न खोजेन। उसले मलाई टाढा भएर जित्यो। हामी कोही अर्को व्यक्तिको देखावटीपनलाई प्रेम भन्दै सर्पलाई दुध खुवाएर पाले झैँ आफूसँग साथमा राखेर पाल्छौँ, पछि त्यसैले डसेपछि पछुतो मान्छौँ। मेरो जीवनको सर्प पनि अरू कोही नभएर मेरो आफ्नै मान्छे थिए। हो, म मान्छु सम्बन्ध दुईजना बीचको विश्वास र मायाले अघि बढ्छ, तर कति सम्बन्धहरू यसरी पनि टुट्छन् जब तेस्रो व्यक्तिले आगोमा घिउ थप्ने काम गर्छ। त्यसै त मान्छे रिसमा हुन्छन्, त्यसमा घिउ थप्ने काम गरेपछि कसको के लाग्छ र? आफू भित्रभित्र पिल्सेर बस्न नपरोस्, त्यो घुटनबाट बाहिरिउँ भनेर आफ्नो सबैभन्दा विश्वासिलो पात्रलाई सबै कुरा सुनाएकी थिएँ, तर छुराले नमज्जाले प्रहार भएको थियो, त्यो पनि पछाडिबाट। मलाई त्यस दिन थाहा भयो कि आफू बाहेक कसैको पनि विश्वास गर्न नहुने रहेछ। आफ्नो मनपेट सबै कुरा कसैसँग साट्न नहुने रहेछ, किनकि कुन बेला कुन परिस्थितिमा त्यो कुराले आफैलाई हानि गर्छ थाहा नहुने रहेछ। खैर, कुरा जेसुकै होस्, जीवनमा आफूलाई परेपछि वा भोगेपछि बल्ल सबै कुराको पाठ सिकिने रहेछ। मैले पनि आफ्नो गल्तीबाट सिकेँ, आफ्नो दुःखबाट सिकेँ, आफ्नो जीवनको हरेक उतार चढावबाट सिकेँ। सत्यमलाई थाहा थियो कि मेरो रुचि लेखनमा छ भन्ने कुरा, अनि ऊ सधैँ भन्ने गर्थ्यो, तिमीले एक दिन हाम्रो पनि लभ स्टोरी लेख्नुपर्छ है भनेर। उसको रहर नै थियो, एउटा कसम थियो हाम्रो स्टोरी लेख्ने, तर यसरी लेख्नुपर्छ भन्ने कुरा कहिले सोचेको थिइनँ मैले। मैले सम्बन्ध जोगाउन धेरै कुरा सहेँ जुन मैले कहिले कसैबाट सहेको थिइनँ। उसको अगाडि रोएँ, कराएँ, भिख मागेँ, तर त्यो देखिएन। उसको आँखामा त्यो माया थिएन। कहिलेकाहीँ त लाग्छ उसले मलाई कहिले माया नै गरेन। मैले उसलाई माया गरेँ, जिद्दी पनि थियो, पाउनु थियो, क्षणिकभर त पाएँ, तर बिस्तारै सधैँको लागि पाउने रहर थियो जुन अधुरो रह्यो। कति कुराहरू जे हुन्छ त्यो देखिँदैन, जे देखिन्छ त्यो हुँदैन। मैले गरेको गल्तीको सजाय मैले भोगेँ। ऊ मबाट टाढियो अनि त्यो पीडा पाएँ। तर जुन तरिकाले आज मलाई हेर्दैछ, जुन गलत इल्जाम लगाएको छ, त्यो अझै गलत छ र यो कुरा अन्तिम साससम्म पनि यही भन्नेछु। यहाँ आगो आफै लाग्यो, तर घिउ हाल्ने अरू भेटियो। जो व्यक्तिले पानी हालेर त्यो आगोलाई निभाउन सक्थ्यो, तर उसले त्यसमा घिउ थपिदियो। जुन सत्यमले आफैले चिन्नु थियो, तर अफसोस त्यही घिउलाई उसले आफ्नै हातले हल्लायो। मैले हिजो पनि माया गरेको थिएँ, आज पनि गर्छु र भोलि पनि मुटुको कुनै कुनामा त अवश्य हुनेछ। आखिरमा यो सम्बन्ध सकिएरै गयो अनि अन्त्यमा उनी एउटा पात्र बन्यो। छेडभरमा सुरु भएको खुसी छेडभरमै विलीन भयो। मलाई लाग्थ्यो हाम्रो लभ स्टोरी युनिक छ, किनकि सुरुवात नै त्यसरी भएको थियो। सत्यमले भन्ने गर्थ्यो, हाम्रो लभ स्टोरी हाम्रो छोराछोरीलाई सुनाउने छु भनेर, दुनियाँलाई भन्ने छु भनेर। माया देखाएर झुटो आश दिएर शरीर पाउने स्वार्थ थिएन यहाँ। दुई शरीरको खुसी साटासाट गरेर हामीले एउटा सम्बन्ध बनायौँ जहाँ अनगिन्ती माया थियो। म उसको प्रेमिका मात्र थिइनँ, कुनै समय म उसको घरको बुहारी, श्रीमती अनि भाउजू पनि बने, तर क्षणिकभरको लागि। तर फरक, म केवल विवाहित थिइनँ। आज पनि सोध्छु मैले एउटा कुरा, राम्रो गरेछु भावनामा डुबेर बिहेको निर्णय गरिनछु, किनकि हिजोको मायाको डोरी आज मेरो घाँटीको पासो बन्थ्यो होला। उसले मलाई मार्न मेटाउन हरेक कोसिस नगरेको पनि होइन, उसको वचनले, उसको आरोपले अनि उसको त्यो व्यवहारले। माया गरेको थिए या थिइनँ त्यो मलाई थाहा छ। थिएन भने आफै यसरी डुब्दिन थियो होला, अघि बढ्न अरू बाटो रोज्थे होला, खुसीहरू खोज्थे होला। मैले एकपल्ट गल्ती गरेँ, हजार चोटि पछुताएँ, तर जब म दुबई आएँ तब ऊ बाहेक अरू कसैलाई सोच्न पनि सकिनँ। तर यहाँ त्यो कुरा लुकेको छ जुन देखिएको छैन अनि देख्ने हिम्मत उसँग छैन, अनि म आफै देखाउन चाहन्न, किनकि धोका आफ्नै नजिकको व्यक्तिले दिएको थियो, छुरी आफ्नैले हानेको थियो अनि सत्यम र सन्जुको पात्र विलीन भएरै गयो। सहरमा आँधी तुफान आयो भने फेरि त्यही वातावरणमा ल्याउन सकिन्छ, तर मनमा आँधी तुफान आयो भने कहिले ठिक हुँदैन। यो कथा एउटा शब्द मात्र नभएर हाम्रा तिता मिठा याद हुन्। मायाले यतिसम्म कमजोर बनायो भनौँ कि यति धेरै आँट दियो भनौँ कि त्यो यादहरूलाई समेटेर खाली पानामा यी शब्दहरू कोरेको छु। अझै पनि थाहा छैन त्यस्तो प्यारो सम्बन्ध कसरी यस्तो छिया छिया भयो भन्ने। हुन त यहाँ केही कुरा छन् जुन देखिएको छैन, चाहेर धोका नहुँदा नहुँदै सम्बन्ध तोडियो। यहाँ उचाल्ने र थेचाल्ने धेरै भए, विश्वासिलो पात्रले नै विश्वासघात गर्यो। सायद मैले गल्ती नगर्नु पर्थ्यो, गरिहाले पनि त्यो गल्तीलाई पहिले नै सत्यमसँग खुलेर सबै कुरा स्पष्ट पार्नु पर्थ्यो। सत्यमले पनि अर्को कुरा सुनेर निर्णय लिनुभन्दा मेरो वास्तविकता बुझेर निर्णय लिनु पर्थ्यो, किनकि त्यो घटनापछि नै मैले उसँग साँचो प्रेमको अनुभूति गरेकी थिएँ। उसको विश्वास कहिले तोड्दिन भन्ने प्रण आफैसँग गरेकी थिएँ अनि त्यस दिनदेखि आफ्नो सम्बन्धमा सधैँ वफादार भई लागि परेकी थिएँ। सत्यमले मलाई त्यति नै माया गर्थ्यो भने उसले पनि त हाम्रो सम्बन्धलाई जोगाइराख्न केही पहल गर्नुपर्ने थियो, होइन र? खैर, जे हुनु थियो भयो। अब नराम्रो पललाई बिर्सी मिठा याद मात्र लिई हाँसी खुसी अघि बढ्नु छ। आफ्नो बाबा मम्मीलाई सारा खुसी दिनु छ। आफ्नो भविष्यको लागि आफै लागि पर्नु छ। अन्तिममा सत्यमलाई यति भन्छु कि हाम्रो मायाको चिनोलाई हिमान्सी भनेर नाम दिने सोचेका थियौँ, तर सायद त्यो सम्भव भएन। त्यसैले त्यही कुरालाई सम्झेर यो हाम्रो कथा हिमान्सी लेखेकी छु, केवल तिम्रा लागि।